पनि इगोले पनि इगो हट भएको छ, इगोले पनि फाइनेन्स चाहिँ पुरै चाहिँ नि सेक्टर नै उड्नुपर्ने हो आज,
सम्पत्तिमा इगो भन्ने हुँदैन, कुरा बुझ्नु होला है।
पुरै सेक्टर नै उड्नुपर्ने हो आज होइन। त्यो इगो हट भएको छ।
सम्पत्तिमा इगो हुँदैन, इगोले सिद्धाउँछ हेर्नुहोस्।
अस्ति नै त्यही इगो भएर चाहिँ दुई तिनवटा कम्पनीले सर्किट दिन। इगो हुनु जरुरी छ क्या राजु सर, जिन्दगीमा केही गर्नु छ भने इख पाल्नु पर्यो क्या, इख पाल्नु पर्यो।
ए हाम्रो अगाडि देखाएर के गर्ने, लाज गर्नु पर्यो।
इख नभएको मान्छे र बिख नभएको सर्पको काम छैन भने जस्तै इख पाल्नु।
एकजना साथीले मलाई भन्नुहुन्थ्यो जस्तो अवस्था अहिले देखिँदैछ योभन्दा दशौं गुणा अवस्था हिजो राजेश अडुकिया भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो रे, म त चिन्दिनँ हेर्नुहोस् होइन, राजेश अडुकिया कसरी चिन्नुहुन्छ भने उहाँहरूले बुझिहाल्नुहुन्छ होइन। अहिले देखिएको प्रवृत्ति र तत्कालीन अवस्थामा देखिएको प्रवृत्ति यो अहिले देखिएको भन्दा दशौं गुणा बढी थियो रे है। अब अहिले सामाजिक सञ्जालले गर्दा अझ बढी भाइरल भयो होला, भएको अवस्था चाहिँ अहिलेभन्दा 10 गुणा बढी थियो रे। ती व्यक्ति अहिले कहाँ छन् भनेर खोज्यो भने अब बुझिहाल्नुहुन्छ होइन। कुरो यस्तै हो। त्यही भएर ज्यादा चुमचुम भनेको सिद्धिने बाटो हो भनेर एकजना साथीले भन्नुहुन्थ्यो। सत्य कति हो तपाईँहरू आफै बुझ्नु होला।
भन्न खोजेको के हो सत्य भने के बजार हुरुरुरु हुरुरुरु भन्नु खोजेको तपाईँले?
बजार त उड्छ के, बजार त अहिलेको इन्डेक्स 3 गुणा पुग्छ, यहाँबाट 3 गुणा भने थोरै हो भने के भने तपाईँहरू इन्डेक्सै 3 के अरे 3000 2800 3000ले इन्डेक्स बढ्दाखेरि तपाईँ हाम्रा स्टक कहाँ पुग्ला, त्यसको कल्पना गरेर बस्नुहोस् न जिन्दगीमा। किन अहिले हकानिनु बेकार, यो के होला त्यो के होला अहिले के होला, के
के तपाईँसँग नन फन्डामेन्टल कम्पनी छ? के तपाईँ नन फन्डामेन्टल कम्पनी 2-3 वर्षसम्म होल्ड गर्न सक्नुहुन्छ? यदि सक्नुहुन्न भने तपाईँको कम्पनी कसरी उड्छ?
उठ्छ उठ्छ, आइहाल्छ नि, बेला आउँछ के बेला, हर चिजको बेला आउँछ।
कुर्न सक्नु पर्यो, कति वर्ष कुर्नु पर्ने हो।
तपाईँले साइनिमा ब्याङ्क, एभरेस्ट ब्याङ्क, फलाना ब्याङ्क र चिलाना ब्याङ्क बोकेर हिँड्नुहुन्छ 2-3 वर्षसम्म, कसरी उड्छ त्यो? के तपाईँसँग नन फन्डामेन्टल कम्पनी छ?
हेर्नुहोस् न, हेर्दै जानुहोस्।
इपिएस नेगेटिभ, डिपिएस नेगेटिभ, 10 वर्षसम्म केही दिन नसक्ने त्यस्ता खालको कम्पनी छ तपाईँसँग? 2-3 वर्ष पाल्न सक्नुहुन्छ? सक्नुहुन्न भने तपाईँले पैसा कमाउन सक्नुहुन्न। ल कुमारजी भन्नुहोस् त कुरो के हो?
कुरो त्यही हो, अब कुर्नु पर्यो एक डेढ वर्ष अझै।
कुर्ने क्यास लिएर कुर्ने कि सेयर लिएर किन्ने? कुर्ने सेयर लिएर कुर्ने हो भने कस्ता कस्ता सेयर लिएर कुर्ने त? क्यास लिएर कुर्ने हो भने कहिलेसम्म क्यास बोकेर बस्ने, कहिलेसम्म फिक्स डिपोजिटमा चाहिँ नि अथवा सेभिङ एकाउन्टको चाहिँ ब्याज खाएर बस्ने त? यो कुरा स्पष्ट भनिदिनु भयो कुमारजी।
अब क्यासै लिएर कुर्ने त होला नि, अब खै कम्पनीले कमाएर दिनु पर्यो नि त इन्भेस्ट गर्नलाई त।
मान्छेले चाहिँ नि 1800देखि 2200 हुँदाखेरि चाहिँ नि आफ्नो सम्पत्ति 3 गुणा 4 गुणा बनाइसके, हामी जहाँको त्यहीँ छौँ। हाम्रो लागि के यो सेयर बजार हो त? मान्छेले 3 गुणा 4 गुणा आफ्नो चाहिँ नि पोर्टफोलियो बनाइसके, हामी चाहिँ जहाँको त्यहीँ आफ्नै साउ मात्रै उठाउन पनि चाहिँ नि यहाँ कुवा कुवा रोइरहेको अवस्था छ।
अब ट्रेडिङ गर्नेले त कमाउँछ नि,
भनेपछि यो सेयर बजार हाम्रो लागि हो त?
हामीले देख्ने भनेको कमाएको मात्रै देख्छौँ कि गुमाएको चाहिँ खै देखिँदैन, त्यो पनि हेर्नु पर्यो नि, त्यो कुरा त आउँदैन नि कहिले।
होइन नि। जुन जुन सेक्टरमा चाम आयो त्यो त्यो सेक्टरमा चाहिँ नि हामीले चाहिँ नि इमिडिएटली प्रवेश गर्न सक्यौँ त हामी त धर्कै हो। कन्फर्मेसन कुर्दा कुर्दै जिन्दगी गयो हाम्रो त। अनि
होइन, त्यो एकेपिएल अनि अपी एएचपिसीहरू 250 260मा पुग्दाखेरि मैले किने मैले कमाएँ भन्ने मान्छे आज कहाँ छन् त खै? त्यो कुरा कहिल्यै सुनिँदैन, बढेको सेक्टरको कुरा मात्र सुनिन्छ यहाँ। कुरो के हो ल भन्नु?
किनेर बेचे पनि होला नि त, अनि बेचेपछि नै कमायो भने, नबेचिकन त्यतिकै कमायो भने त
त्यहाँ बेचे पनि कोही न कोहीले त किने होला नि त।
अब फलानाले कमायो होला, चिलानाले किनेर चाहिँ टोपी लगायो भने अनि त्यसमा के गल्ती छ त फलानाको चाहिँ?
त्यही हो, एउटाबाट कमाएर अर्कोबाट जान्छ, सबै कमाएर धनी भएको छैनन्। मेन भनेको हामीले अब कम्पनीले कति रिटर्न दिन्छ त्यसमा हेर्नु पऱ्यो क्या, अब अलि लामो समयलाई हेर्ने हो भने।
मैले अघि माधवजीलाई तान्नु खोजेको यार, माधवजी आउनु भएन त। गुफल बेचे कि बेचेनन् मैले यहाँ जान्न चाहेको थिएँ। माधवजीले गुफल चाहिँ नि बेचे कि बेचेनन्, फेरि किन्ने चाहिँ नि छटकटमा छन् कि बेचिसके कि अब जिन्दगीमा नकिन्ने भन्ने सोचाइमा हुनुहुन्छ कि के हुनुहुन्छ भन्ने कुरो चाहिँ मैले बुझिनँ। हेर्नुहोस्,
मैले पनि यस्तो ट्रेडिङ गर्नु पर्यो भनेर कुफल किनेको के हो, सकिहाल्यो नि।
यहाँ सिसा सरलाई पनि देख्दैछु। सिसा सर फेरि अहिले एकछिनमा बोल्न भ्याउनुहुन्न, माथि आएर भट्टाभट बोलिहाल्नुहुन्छ सिसा सर। अनि हाम्रो अर्को एकजना को हुनुहुन्छ, एकदम चाहिँ नि व्यस्त भएर मान्छेहरू सबै सुनेरै मात्रै बस्ने हो भने चाहिँ यस्तै हो क्यारे। अब गाडीको आवाज मात्रै सुनाइन्छु म त, बाहिर छटपटे बाहिर निस्केर। अब यसो चाहिने प्रसङ्गहरू ल्याएर चाहिँ नि वाद विवाद झगडादेखि लिएर ल हाम्रो बिजुवा सर आउनुभयो, अर्को सर आउनुभयो, प्रचार प्रसार गरौँ है, प्रचार प्रसार गरौँ। अब यही हो के अरे मौका, अहिले फेरि 11 बजी पछाडि मौका पाइँदैन, आचार संहिता लाग्छ, अहिले नै प्रचार प्रसार गरौँ।
के को प्रचार गर्नु पर्यो अरुणजी, के को प्रचार गर्नु
गुड मर्निङ
आफ्नो
पर्यो ल?
सरहरू, म्यामहरू।
मर्निङ चाहिँ नि खाने खोलाजी, तपाईँलाई चाहिँ स्वागत छ।
Good morning, morning, good morning.
कुन खोला हो? खोला चाहिँ खोलै हो।
मैले हिजो एकजनालाई मेरो माइक्रो फाइनान्स हेर्नु भनेको थिएँ, राम्रो आयो भन्दै हुनुहुन्थ्यो अघि सरले न्युज।
भन्नुहोस् विनजी, कुन मेरो माइक्रो फाइनेन्स अरे
हजुर, मैले हेर्नु चाहिँ हेरेको छुइनँ है ल न्युज।
रिपोर्ट राम्रो आयो अरे?
खै अघि सरले त्यस्तै न्युज के त भन्दै हुनुहुन्थ्यो, मैले हेर्नु चाहिँ भएको छैन है न्युजहरू।
के साह्रो व्यस्त छ त, बिहान बिहानै पैसा छाप्नेतिर लागिराख्नु भएको छ क्या?
त्यस्तो होइन नि, उठेदेखि बिहानको कार्यक्रम हुन्छ नि त हौ, गर्दा गर्दै केही भ्याइँदैन हेर्नु।
नित्य कर्म कि नृत्य कर्म?
त्यही नित्य कर्म भन्नु पर्यो नि त, बढार्ने पुस्नेदेखि लिएर चिया बनाउने, दिने, खाने, पकाउने।
मलाई त बुढीले वासिङ मेसिन बनाइदिएकी छे, म त लुगा धुने काम मात्रै गर्छु। हेर्नुहोस्
राम्रो त अनि बिजुलीको बचत, वासिङ मेसिनको बचत।
यत्रो बजारबाट एउटा झ्याम्मा अहिलेको चाहिँ त्यो यसो मोबाइलबाटै लुगा धुने खालको मेसिन पनि छँदैछ नि हौ अरुणजी, ढ्याक्क त्यस्तो किन्ने। ल बुढी, तेरो लुगा जति टिकेछ सब आएर म
कहाँ यहाँ अहिलेको चाहिँ नि बेरिस बजारमा केही पनि किन्ने होइन, सब पैसा चाहिँ लगानी नै गर्ने हो। अलिअलि प्रफिट बुक भयो भने नि त्यो सबै लगानी नै गर्ने हो, सेयरै किन्ने हो, हातले बरु लुगा धुने हो, खुट्टाले मिच्ने हो, बाल्टिङमा उफ्रिने हो ब्रुक ब्रुक, तर चाहिँ नि एक पैसा दायाँ बायाँ हाल्ने होइन।
यहाँ मेरो छिमेकमा के गर्न थाल्यो भने यहाँ लुगा हाल्छन् अनि उतापट्टि मेसेन्जरबाट छोरालाई फोन गरेर ल मेरो लुगा त्यहाँ धोइदिए त भनेपछि उसले उतैबाट मोबाइलमा छ्यास पारेर लुगा धोइदिन्छ। हेर्नु, त्यो सिस्टम आइसक्यो। अनि टेक्नोलोजीको साक्षात्कार गर्नु पर्यो त अरुणजी।
ए भनेपछि घरमा चाहिँ ढोका थुनेर नाङ्गै बस्यो, अनि मोबाइलबाटै लुगा धोयो, मोबाइलबाटै चाहिँ नि नयाँ नयाँ लुगा लगाइदियो, अनि मोबाइलमै फेसबुकमा हालिदियो, त्यति भएपछि भयो।
होइन, साँच्चै भनेको मैले, सट्ट लुगा धुन मिल्दो रहेछ कि मेसिनबाटै आनन्दले मोबाइलबाटै क्लिक गर्यो अनि मेसिन चल्छ। अब घरमा भएका बुवा आमाले लुगा धुन जान्दैनन्, मेसिन चलाउन जान्दैनन्, हातले कि धुनु पर्यो, हातले धुन सक्दैनन्। गर्ने के भन्दा उताबाट छोराले मेसिन चलाइदिन्छ मोबाइलबाट, लुगा धुन्छ, सट्ट धुन्छ, सुकायो।
अनि यहाँ मेरोभन्दा 10 गुणा बढी पोर्टफोलियो भएको होला राजु सरको चाहिँ नि, 10-20 गुणा बढी पोर्टफोलियो होला राजु सरको। उहाँले त अहिलेसम्म चाहिँ नि खुट्टाले लुगा धोइराख्नु भएको होला सर।
हातैले धुने हो राजु सर?
कहाँ अनि मैले किन्ने चाहिँ पहिला उहाँले किन्नु पऱ्यो, उहाँले किनेको 20 वर्ष पछाडि मात्रै मैले किन्ने हो। हेर्नुहोस्
वासिङ मेसिनले आफूले धोएको जस्तो गरेर राम्रो धुँदैन है, जति नै गरे पनि।
सही हो होइन त। एक दिन लगाएको लुगा चाहिँ सर्लक्कै सेतो सेतो छुट्याएर सेतो एकातिर धुने, अनि कालो कालो छुट्याएर कालोतिर धुने गऱ्यो भने चाहिँ दैनिक रूपमा धोयो भने चाहिँ ठिकै पनि हुन्छ। सब पाउडरहरू अनि त्यस पछाडि त्यो
ठुल्ठुलो लुगाहरू धुने नि, बेड कभरहरू धुने।
दुई चारवटा त्यहाँ आइटम पनि हाल्नुपर्छ है त। वासिङ मेसिनमा चाहिँ दुई चारवटा आइटम पनि हाल्नुपर्ने हुन्छ त्यो। अनि लास्टमा चाहिँ तपाईँको त्यो सुगन्धित खालको एउटा चाहिँ नि झोल पनि हाल्नुपर्छ सर्लक्कै, त्यसले चाहिँ मग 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 बास्ना आउँछ। हेर्नुहोस् कपडामा मैला नगए तापनि सुगन्धित हुन्छ।
जान्छ है, जान्छ, मैला जान्छ, तातो पानी निकाल्छ, राम्ररी धुन्छ।
काठमाडौँवासीहरूलाई सुगन्धित भयो कि भयो।
वासिङ मेसिन हेरी हेरी हुन्छ। घरमा वासिङ मेसिन किनिदिनु, भाउजूलाई सजिलो हुन्छ। अलिअलि त्यो कटन सटनको रङ मिसिने लुगाहरू आफैले स्वविवेकले मिसाउनु भएन, रङ नजाने लुगाहरू
जिन्दगीमा।
ए यो बिहान बिहान के लुगा धुने कुरा गरेर बस्ने हौ?
हाल्दाखेरि। अर्ती उपदेश दिएको नि त, यहाँ त्यस्तै कुरो चलिरहेको रहेछ।
होइन कुमारजी, हेर्नुहोस्, यहाँ चाहिँ नि जसलाई जे पीडा छ नि त्यसैको विषयमा छलफल गर्ने हो। यहाँ मलाई चाहिँ नि वासिङ मेसिन बनाएको छ घरमा भनेपछि मेरो त पीडा त यही हो। हेर्नुहोस्, दिनरात चाहिँ नि मैले चाहिँ नि यहाँ चाहिँ नि हातले मेरो हात र खुट्टा यति गोरो भइसक्यो नि अहिले मान्छेले हेर्दा नि ओहो के साह्रो ह्यान्डसम भएको हिजो आज भन्छन् आज मलाई हात खुट्टै देखेर, यस्तो भइसक्यो।
धन्न तपाईँलाई डिसवासर चाहिँ बनाउनु भएको रहेछ भाउजूले।
म चाहिँ अलिकति त्यो गुरुको प्रवचनहरू, आध्यात्मिकहरू यसो चाहिँ नि मन्दिर सन्दिर यताउति लाग्दाखेरि चाहिँ मैले के सिकेको छु भन्दाखेरि भात पकाउँदाखेरि पनि किचनमा चाहिँ नि टुक्रुक्क बसेर पकाउने हेर्नुहोस्, खाँदाखेरि नि बसेर खाने, लुगा पनि चाहिँ नि आफ्नै हातले धुने, यो सब चाहिँ नि बसेर गर्ने काम गरिसकेपछि हाम्रो जुन खुट्टाको पिडुलामा एक किसिमको एउटा मुटु जस्तो चिज हुन्छ अरे, यता मुटुबाट चाहिँ नि दिमागबाट, मुटुबाट र खुट्टाको पिडुलाबाट, यो तिन चिजबाट हाम्रो ब्लड सर्कुलेसन चाहिँ एकदम पम्पिङ एन्ड डम्पिङ भइरहेको हुन्छ अरे। अनि तपाईँहरूले उभिएर खाना खाने, के अरे बसेर त कुर्सीमा बसेर खाने, उभिएर खाना पकाउने, इभन पूजा गर्दाखेरि पनि तपाईँले उभिएर पूजा गर्दाखेरि तपाईँलाई लाग्दैन। अलिकति हाम्रो पुरातात्विक शैली जे छ नि त्यो अप्नायो भने मात्रै हाम्रो चाहिँ स्वास्थ्य राम्रो हुन्छ। पहिलाका महिलाहरूलाई चाहिँ नि 9जना 10जना बच्चा पाएर पनि पुरै फिट एन्ड फाइन हुन्थे पहिलाका महिलाहरू। अहिलेका महिलाहरू एउटा बच्चा पाउँदाखेरि पुरै चाहिँ नि हात्तीभन्दा मोटा हुन्छन्। यो के कारणले यस्तो भइरहेको छ? अनि चाहिँ नि नर्मल डेलिभरी गर्न सक्दैनन्, यिनीहरूलाई चाहिँ नि अपरेसन गरेर चिरफार गरेर निकाल्नुपर्ने हुन्छ। भनेपछि यो किन यस्तो भयो भन्दाखेरि उभिएर खाना पकाउने, कुर्सीमा बसेर खाने, अनि यही अब भनौँ न एक्सर्साइजहरू नपुगेर त टुक्रुक्क बस्दाखेरि यस्तो राम्रो एक्सर्साइज हुन्छ अरे कि तपाईँको खुट्टाको पिडुलादेखि चाहिँ नि खुन पुरै पम्पिङ भएर जाने मुटुमा, मुटुदेखि दिमागमा यो सर्कुलेसन यस्तो सोलिड हुन्छ अरे भनेर चाहिँ यो कुरा मैले चाहिँ अर्ती उपदेश पाइसके पछाडि चाहिँ अनि यो वासिङ मेसिन किन्ने चाहिँ नि त्यो आधुनिक किचन बनाउने मेरो चाहिँ छोड्यो। म अब माटोको भाँडा चाहिँ नि म किनेर ल्याएर चाहिँ माटोको भाँडामा भात पकाएर खानेवाला छु हेर्नुहोस्, मासु पकाएर खानेवाला छु, बिरयानी बनाएर खानेवाला छु। अब चाहिँ नि यो स्टिल र चाहिँ नि यो फलामको प्रयोग गरिँदैन हेर्नुहोस्, बन्द गरिन्छ हेर्नुहोस्।
त्यस्तै पारा नि भाउजू चाहिँ भागेर माइततिर जानुहुन्छ है, माइततिर जानुहुन्छ।
माटोको चाहिँ नि पानीको पनि
वासिङ मेसिन नकिनिदिने, किचनमा आफूले गर्न पर्दैन।
त्यस्तो हुँदैन हेर्नुहोस्, चाहिँ नि बुझाउन सक्नुपर्छ। कति दिन माइतीले पनि कति दिन पाल्छन् र छोरीलाई चाहिँ अर्का घरमा चाहिँ नि गरी खा भनेर पठाइसकेपछि कति दिन माइतीमा गएर बस्छन् त। अब चाहिँ नि विन विन सिचुएसनमा हेर्नुहोस्, स्वास्थ्य पनि हुने, हाम्रो चाहिँ नि बिजुवा सरको जस्तो स्वास्थ्य पनि हुने, चाहिँ नि हेल्थ is wealth पनि भयो, यता चाहिँ नि सम्पत्ति पनि जोगियो। चाहिँ नि अब हेर्नु न अहिलेको जुन होटल रेस्टुरेन्टहरू पनि पहिला पहिला चाहिँ एकदम खैरेका खैरेका चाहिँ नि नामहरू हुन्थे होटल रेस्टुरेन्टमा, अहिले चाहिँ सबै नेपालीपन आइसकेको छ, नाङ्लो डोको यस्तो यस्तो आइसकेको छ। जे थियो पहिलाकै सिस्टम ठिक थियो हेर्नुहोस्, कुरा बुझ्नुहोस्। अनि अब ल अब सेयरको कुरा गरौँ। अब कुन सेयर किन्ने, कता किन्ने, कता बेच्ने चाहिँ आफ्नो कम्पनीको खुलेआम प्रचार प्रसार गरौँ। अहिलेलाई चाहिँ अब 11 बजे पछाडि चाहिँ आचार संहिता लाग्ने भएको कारणले गर्दाखेरि जति सक्दो आफ्नो कम्पनीको चाहिँ विज्ञापन गर्न पाइन्छ हेर्नुहोस् यहाँ अहिले चाहिँ
भनेपछि अरुणजी ब्याक टु the nature आउनुभएछ अब।
एकदम ब्याक टु the nature. त्यो माटोको भाँडा नै मा अब पानी राख।
त्यस्तो अरू के होइन, त्यो वासिङ मेसिन किन्ने पैसा चाहिँ स्टप लस गरेर यस्तो वचन आएको हो कि जस्तो लाग्न थाल्यो।
अब कोठाभित्र तपाईँको पङ्खा चलाएर सुत्नु राम्रो कि तराई जिल्लामा के अरे तपाईँको बाहिर चाहिँ नि छतमा निस्केर चाहिँ नि झुलसुल टाँगेर टिनको ट्रस मुनि सुत्दाखेरि राम्रो ल भन्नुहोस् राति। विनविनजीले बोल्नु भएन। बाहिर फ्रेस हावामा होइन, सर्लक्क जाने टिनको ट्रसको मुनि ओछ्यान लगाएर सर्लक्कै सुत्नुभयो भने चिसो आउँछ राति, सिरक सिरक ओढ्नुपर्छ, ब्ल्याङ्केट ओढ्नुपर्छ। तराई जिल्लामा पनि कोठाभित्र बस्नुभयो भने चाहिँ गर्मी भएर पङ्खा चलाएर पङ्खा चलाएर पनि पसिना आएर हैरान हुन्छ हेर्नुहोस्। भनेपछि अलिकति पुरानै ठिक छ क्या, जे छ पुरानै ठिक छ हेर्नुहोस्। यो अहिलेको आधुनिकीकरण जतिसुकै गरे तापनि, जे जस्तो भए पनि यो चाहिँ नि यसले चाहिँ हामीलाई चाहिँ बिगारेकै छ भन्ने कुरामा चाहिँ म पुगिसकेँ हेर्नुहोस्। ओकेजी, के छ कुरो?
अब भनेपछि ढुङ्गा ढुङ्गा ठोक्काएर आगो बाल्नु पर्यो होइन त?
होइन, अब त्यस्तो खालको सजिलो विधि हो भने त ढुङ्गा ढुङ्गा ठोकाएर पनि आगो बाल्न सकिन्छ। अब सजिलो छैन भने त अब इलेक्ट्रिक चुलोहरू छँदैछन् अहिलेलाई। ल भन्नुहोस् विनविनजी यार, तपाईँ खोइ कता भाग्नुभयो?
म सुन्दैछु, तपाईँको दिव्य ज्ञान सुन्दैछु।
होइन, यसो चाहिँ नि त्यो तपाईँले चाहिँ नि फेसबुकको त्यो रियलतिर हेर्नुहुन्छ भने होइन, जुन जुन विषयमा चाहिँ तपाईँ एकदम घोरिएर हेर्नुहुन्छ नि, जस्तै एउटा कुनै गुरुको प्रवचन तपाईँले एकदम घोरिएर हेर्नुभयो, एक दुईचोटि हेर्नुभयो भने तपाईँलाई त्यस पछाडिको तपाईँले जति पनि स्क्रोलिङ गर्दै हुनुहुन्छ तल त त्यही गुरुको मात्रै प्रवचनहरू त्यस्तै त्यस्तै विषयकाहरू मात्रै आउँछ क्या। अहिले त आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ तपाईँ केमा इन्ट्रेस्टेड हुनुहुन्छ त्यही विषय मात्रै प्रस्तुत गरिदिन्छ क्या त्यहाँनिर। अब तपाईँले चाहिँ खालि केटीकै मात्रै भिडियोहरू हेर्नुभयो भने तपाईँलाई केटीकै मात्रै आउँछ फेरि हेर्नुहोस्। त्यसले गर्दाखेरि जे हेर्नुभयो त्यही आउँदै जान्छ। त्यो आउँदै जाँदाखेरि त्यसमा चाहिँ नि गहिरेर हेर्दै जाँदाखेरि तपाईँले सम्पूर्ण ज्ञानहरू चाहिँ दिव्य ज्ञानहरू चाहिँ त्यहाँ पाउनुहुन्छ। हाम्रो प्रकाश दाईको दिव्य ज्ञानको काम छैन हेर्नुहोस्। त्यो ज्ञानमा ज्ञान दिनुहुन्छ भरे चाहिँ नि कम्पनीले चाहिँ घाटा खाएर मान्छेलाई तनाव दिन्छ। घाटा खाने खालको ज्ञान होइन। हाम्रो चाहिँ नि पुरानो संस्कार संस्कृति रीतिरिवाज चाहिँ नि हाम्रो
त्यो फेसबुक रियल होइन, टिकटक, उनीहरूले चाहिँ हामीले कस्तो खालको कन्टेन्टहरू हेर्छौँ त्यही देखाउने, त्यो कुरा सही भन्नुभयो। तर त्यो चाहिँ हामीलाई त्यसको समस्या चाहिँ के रहेछ भनेदेखि एउटा भिडियो जति सक्दो छोटो मिठो होइन, हामी एकदम फास्ट खोज्छौँ नि त, हामीलाई इम्पेसेन्स बनाउँछ क्या त्यसले। त्यो भएर म त्यति आजभोलि हेर्दिनँ त्यो। कन्सन्ट्रेसन एकदम लस गर्छ त्यसले हेर्नु। त्यो आदत बसेपछि अनि सुई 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 पल्टाएको पल्टाइ पल्टाएको पल्टाइ स्क्रोल गरे गरे अर्को आउँछ कि अझै इन्ट्रेस्टिङ आउँछ कि योभन्दा अझ खतरा आउँछ कि अझ दामी आउँछ कि होइन भन्दै भन्दै हामी त्यो गर्छौँ। अनि हाम्रो व्यावहारिक जीवनमा पनि रियल लाइफमा पनि हामी त्यही खालको हाम्रो नेचर चाहिँ बिल्डअप हुने रहेछ हेर्नु। त्यो भएर म त्यतातिर मेरो ध्यान छैन। आवश्यकता भने जे हेऱ्यो सक्छु।
अब हाम्रो हजुरबाले दिएको एउटा दिव्य ज्ञान भनेको चाहिँ के थियो भन्दाखेरि सङ्गत चाहिँ गतिलोसँग गर्नुपर्छ, आफू गतिलो हुन्छ भन्ने खालको कुरा थियो। अब यो टिकटकतिर पनि तपाईँले फेसबुक रिलतिर पनि त्यही त्यही हेर्नुभयो भने जे जे तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँको दिमागमा त्यही त्यही हेर्दै हेर्दै जानुभयो भने तपाईँ त्यतैतिर लाग्नुहुन्छ। हेर्नुहोस्, सङ्गत जस्तै गरेको हो यो। पहिला चाहिँ अब के अरे पार्थिव शरीरसँग तपाईँले सङ्गत गर्नुहुन्थ्यो नि, अहिले चाहिँ आत्मासँग सङ्गत गर्नुहुन्छ होइन। त्यसले गर्दाखेरि यो सङ्गत गुनाको फल पाउनुहुन्छ तपाईँले। जे जे हेर्नु तपाईँले चाहिँ चाहनुहुन्छ त्यही त्यही देखाइन्छ हेर्नुहोस् यो मोबाइलहरूले। त्यसले गर्दाखेरि पहिला पहिला पार्थिव शरीरसँग सङ्गत गरिन्थ्यो भने अहिले चाहिँ आत्मासँग गरिन्छ, आफ्नै आफ्नै आत्मासँग। शुद्ध बनाउने हो कि जुठो बनाउने हो तपाईँको हातमा छ हेर्नुहोस्, तपाईँको हातमा।
एउटा कुरा तपाईँ एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो क्रेडिट कार्ड लिएर कुनै उसमा स्टोरमा गएर एउटा केही चिज किन्नुहोस् क्रेडिट कार्डको माध्यमबाट। सपोज कुनै स्याम्पू किन्नुहोस् अथवा वाइन किन्नुहोस् अथवा केही किन्नुहोस्, जे किन्नुहोस्, कुनै ब्रान्डको चिजहरू किन्नुहोस् होइन। तपाईँको त्यो फेसबुक सेसबुक इमेल जिमेल कता कता भेटिन्छ त्यहाँ त्यहाँ चाहिँ ट्याक्कै तपाईँको त्यसै चिजको विज्ञापन उसले दिइदिन्छ। भनेपछि तपाईँको डाटाको कुराहरू चाहिँ सबै यो सामाजिक सञ्जालले कलेक्सन गरेर राख्दो रहेछ क्या, तपाईँको डाटा रिड गरिराखेको हुन्छ। एकचोटि एक्सपेरिमेन्ट गर्नु त, मलाई चाहिँ त्यस्तो प्रयास हेर्नु संयोग होइन होला त्यो।
हो, तपाईँले कुनै पनि किसिमको कुनै पनि चिजवस्तुहरू तपाईँले एक ठाउँमा सर्च गर्नुभयो भने, गुगलमा होस् चाहे तपाईँ फेसबुकमा होस्, सर्च गरिसकेपछि जहाँ पनि तपाईँको त्यही आउँछ। हेर्नुहोस्, तपाईँको जुनसुकै सामाजिक सञ्जाल तपाईँले खोलेर हेर्नुहोस्, विज्ञापनहरू चाहिँ त्यही आइरहेको हुन्छ क्या। जस्तै मैले एउटा मोबाइल किन्नु पऱ्यो भने मोबाइल मैले सर्च गरेर हेरेँ भने त्यस पछाडि मलाई त्यही मोबाइलकै मात्रै आउँछ। एउटा लुगाको हेऱ्यो भने लुगाकै मात्रै आउँछ, ग्यास चुलोको हेऱ्यो भने ग्यास चुलोकै मात्रै आउँछ। जेमा जे हेऱ्यो त्यही आइरहेछ अहिले।
होइन, हेरेपछि त आयो, त्यो त मानियो होइन। तपाईँले आफ्नो कार्ड स्वाइप गर्दाखेरि पनि आइदिन्छ क्या कुराहरू। मान्छे कति सेन्सिटिभ कुरा छ हेर्नु त। कसैलाई त राम्रै लाग्ला, मलाई यही चिज मन पर्थ्यो, यही चिज आयो ठिक छ भनेर कसैले स्वीकार्ला, कसैले त त्यो नहुन सक्छ नि त।
यस्तो छ है सर, हेरेको एकछिन उ गरेको त भयो भयो कि तपाईँले मनमा सोचेको पनि अलिक तलतिर एकछिन स्क्रोल गर्दाखेरि आइपुग्छ क्या, मनमा सोचिराख्नु भएको पनि।
अनि जस्तै मैले त युट्युबमा बिहान बिहानै मैले यो यलदरबार खोलेर भजन लाउँथेँ क्या होइन, टाइमिङ साइमिङ मजाले सब नोट गरेर राखेको हुन्छ कि क्या हो है। ठ्याक्कै मैले 7 बज्नुभन्दा अगाडि युट्युब सट्टै अन गरेँ भने सिधै सुरुमै भजन आउँछ हेर्नुहोस् मेरो, अरू केही आउँदैन।
त्यो सब तपाईँले मनमा सोचेको आएको हो क्या सर।
अब त्यसै भन्नु पर्यो, अब मनमा सोचेको कुराहरू फेरि चाहिँ नि यो
त्यो अल्गारिदम, त्यसको अल्गारिदम त्यति स्ट्रङ छ हेर्नु, यो अहिलेको सामाजिक सञ्जालको अल्गारिदम त्यति स्ट्रङ छ, तपाईँलाई प्रत्येक पाइला पाइलामा निगरानी गरिरहेको हुन्छ उसले। अल्गारिदम हो नि त त्यो त।
अब कति कति पाइला हिँड्यो, कति चाहिँ नि भर्याङ चढ्योदेखि लिएर तपाईँको मोबाइल तातियो कि चिसो छ कि, यो सबै एक एक स्टेप स्टेप चाहिँ तपाईँलाई पुरै यसले चाहिँ आफ्नो निगरानीमा राखिरहेको हुँदो रहेछ क्या। कुनै तपाईँको नजिकैको स्टोरमा तपाईँ कहीँ जानुभयो भने त्यो लोकेसन ट्र्याक गरेर यो लोकेसनमा चाहिँ यो यो सामान पाइन्छ भनेर ठ्याक्क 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 देखाइदिनुदेखि लिएर यो सबै चाहिँ नि चिजहरू भइरहेको हामी पाइन्छ। हेर्नुहोस् यहाँनिर। यो एकदम डेन्जरस चिज हो। यो मोबाइलबाट टाढा हामी बस्नै सक्दैनौँ हेर्नुहोस्, एक सेकेन्ड पनि बस्न सक्दैनौँ। 24 घन्टा हामी सुत्दाखेरि पनि हाम्रै सिरानीको छेउछाउतिर कतै यसो बेडको तलतिर कहीँ न कहीँ मोबाइल हुन्छ हुन्छ, सुत्दाखेरि पनि हुन्छ, हिँड्दाखेरि पनि हुन्छ, बस्दाखेरि पनि हुन्छ, खाँदाखेरि पनि हुन्छ। त्यहाँदेखि यो यति यस्तो चिज भयो कि यो मोबाइल, यो मोबाइलभन्दा टाढो चाहिँ अब कसरी जाने भन्ने र सफल चाहिँ तपाईँको चाहिँ समय आयो, एकछिन हकानिनु पऱ्यो तपाईँले, समय फेरि नपाइएला एकछिनमा, अनि हामीले चाहिँ बोल्नै पाइनौँ भनेर तपाईँ खालि कम्प्लेन र गुनासो मात्रै गर्नुहुन्छ, खालि तपाईँहरू मात्रै बोल्ने, मैले कहिले पालो पाइनँ, म अफिस जानुपर्ने मान्छे भन्नुहुन्छ, के भन्नुहुन्छ, दिनु पऱ्यो दनादन। अब ल यो हिजो चाहिँ नि डेभलपमेन्ट ब्याङ्कमा यस्तो साह्रो 1 अर्बको भोल्युम किन आयो, यो विषयमा चाहिँ नि तपाईँले चाहिँ नि चिरफार गर्नु पऱ्यो। हाँसेर मात्रै बस्ने।
अब यो जिस्केको हो कि, यो जिस्केको हो कि निस्केको हो भन्नु पर्यो क्या। एक अर्बको भोलमा आयो होइन, जिस्केको हो कि निस्केको भन्नु पर्यो।
त्यो त पहिला पहिला एकचोटि हाइड्रो पावरमा देखिएको थियो, त्यस पछाडि यो म्युचुअल फन्ड म्यानुफ्याक्चरिङतिर देखिएको थियो। अहिले तपाईँको सिधै चाहिँ नि डेभलपमेन्ट ब्याङ्कमा आयो हेर्नुहोस्, अचानक
ए अरुणजी, तपाईँलाई मैले त्यो 12 बजीतिर भनिदिएको होइन, डेभलपमेन्ट ब्याङ्कमा मुभ आउँदैछ भनेर तपाईँलाई मैले भनिदिएको हो।
एकै दिनमा।
अब तपाईँले के गर्नुभयो तपाईँको विचार होइन। मैले भन्न चाहिँ तपाईँलाई भोलिमा 15 कि 20 करोड मात्रै आएको बेला पनि तपाईँलाई भनिदिएकै हो।
त्यसो भए ल आयो, ल मानिलिउँ आयो, अब कति दिनसम्म चाहिँ रहन सक्छ त अनुमान?
अब भर्खर बाई हुँदैछ। अब तपाईँको डेभलपमेन्ट ब्याङ्क 3-4देखि 4वटा ट्रेडिङसम्म रहन्छ।
3-4वटा ट्रेडिङ डेसम्म रहन सक्ने सम्भावना छ। अनि यो फाइनेन्सको चाहिँ के हुन्छ त अब? यो गएको हो कि अझै अगाडि बढ्ने सम्भावना छ?
फाइनेन्स त अब रिभर्सल क्यान्डल बनाएको छ, फाइनेन्स त फिनिस हो। अब
त्यसलाई चाहिँ इन्भ्यालिड गर्न पनि सक्छ नि आज। रिभर्सल त बन्यो होला, तर त्यसलाई चाहिँ इन्भ्यालिड पनि गर्न सक्ने सम्भावना कति?
एउटा दुइटा स्टकमा गर्ला, एउटा दुइटा स्टकमा गर्ला, तर त्यो सेक्टरले चाहिँ अब गर्न सक्दैन।
अब अनि सफलजी, यो समीक्षा कहिले आउने सम्भावना छ? यो हप्ता कि नेक्स्ट हप्ता कि?
शुक्रबारको हल्ला चलिरहेछ, यो शुक्रबारको हल्ला चलिरहेछ।
अब त्यसो आइतबार हल्ट हुने सम्भावना छ त सफल सर?
अब जे पनि हुनसक्छ होइन, नेपाल फाइनेन्स एनएफएसले औपचारिक
यस्तो हुन्छ कि तपाईँको नर्मल्ली अब यो थर्ड क्वार्टरको रिभ्यूमा खासै धेरै जस्तो उतार चढाव भन्ने खालको मलाई आउँछ जस्तो मलाई चाहिँ लाग्दैन।
गयो, आवाज गयो।
यो शुक्रबार आउने पोलिसी भनेको थर्ड क्वार्टरको रिभ्यू हो। थर्ड क्वार्टरको 2 महिना पछाडि चाहिँ फाइनल मोनिटरी पोलिसी आउँछ। सबै कुरो मोनिटरी पोलिसीमा हुन्छ र मोनिटरी पोलिसीमा त्यो लिएको चाहिँ कुनै कुरा सिद्धान्त नभेटाउने हो भने रिभ्यूमा सच्याउने, करेक्सन गर्ने हो। अब थर्ड क्वार्टरको रिभ्यू मात्रै हो, त्यसले गर्दाखेरि चाहिँ यो सबै कुरा समेटेर चाहिँ फुल मोनिटरी पोलिसीमै आउँछ जस्तो लाग्छ मलाई। अहिले त्यस्तो धेरै खालको धेरै उत्साहित हुने खालको चाहिँ अहिले चाहिँ आउँछ जस्तो चाहिँ मलाई चाहिँ लागेको छैन है।
हामीले दुईटा जति हल्ट खाइसक्यौँ, अब तेस्रो हल्ट खानको लागि चाहिँ भनेपछि मुख्य मोनिटरी पोलिसी कुर्नुपर्ने हो त।
त्योभन्दा अगाडि नै एकचोटि हट हुन्छ, जेठ 16-17तिर हट हुनसक्छ बजेटबाट।
भनेपछि अझै एउटा हल्ट हुने सम्भावना त यो मोनिटरी पोलिसीको रिभ्यूमा पनि भयो, त्यस पछाडि बजेटमा पनि रहेछ र चाहिँ नि अर्को मोनिटरी पोलिसी नयाँ सालको नयाँ आर्थिक वर्षको नयाँ दुई तिनचोटि हल्ट हुने सम्भावना रहेछ। सेयर बेचिहाल्नु पर्ने भागिहाल्नु पर्ने अवस्था रहेनछ भन्ने खालको कुरा बुझ्यो होइन।
सम्भावना छ। ल you guys continue, ल म अब खाना खान लागेँ।
अनि हाम्रो यो पाथिभरा मन्दिरको चाहिँ सफलजी वार्षिक उत्सव मनाइँदैछ यो 23, 24 र 25 गते। आज कति गते हो पनि, 20 गते होला। यहाँहरूलाई पनि चाहिँ नि उपस्थितिको लागि चाहिँ निमन्त्रणा गरेँ मैले।
धन्यवाद धन्यवाद।
दनादन चाहिँ चार पाँचवटा पण्डित
किन कुन पाथी भरा अरुणजी?
यहाँ
साइली माइली कान्छी।
हाम्रो चाहिँ नि गोडगाउँमा अवस्थित पाथिभरा माता मन्दिर हो।
अनि पाथी भरा त जेठी माइली साइली काइली कान्छी अन्तरी यस्तो हुन्छ अरे। हाम्रोतिर यहाँ कान्छी पाथी भरा भनेर गरे गरे।
यी डाँडा काँडाका होइन नि, यहाँ हाम्रो हामीले आफैले बनाएको चाहिँ। अब त्यो
यतातिर पाउ पाथी भरा भन्न थाले हेर्नु।
पिके भन्ने फिल्ममा त रङ नम्बर भन्छ त्यत्तिकै डाइरेक्ट होइन। एउटा 15 रुपियाँको भगवान् किन्छ अनि ए भगवान् मलाई भोक लाग्यो खाना दे भन्दा एउटा समोसा पाउँछ। अनि त्यस पछाडि मेरो रिमोट they भगवान् भनेर माग्छ, भरे चाहिँ नि पाउँदैन। अनि ए भगवान्को ब्याट्री खतम हो गया क्या भन्छ। अनि भगवान् त माथि छन् चाहिँ नि, एउटै छन्, अदृश्य छन्, चाहिँ नि आकार प्रकार केही छैनन् भनेपछि यो मन्दिर मूर्ति चाहिँ किन भन्ने खालको प्रश्नहरू गर्छ। त्यस्तै प्रश्न चाहिँ नगरौँ होला अहिलेलाई। तर अब हामीले चाहिँ नि प्राण प्रतिष्ठा हेर्नुहोस्, जुनसुकै त्यो मूर्ति चाहिँ पहिला चाहिँ नि मूर्ति नै हुन्छ अरे। अनि जब त्यो प्राण प्रतिष्ठा गरिसकेपछि त्यहाँनिर भगवान् विराजमान हुनुहुन्छ अरे भन्ने खालको कुराहरू आएछ। अनि तपाईँले घरमा पनि पूजाआजा गर्दाखेरि एउटा कुरा मैले अब जानकारी गराइहालौँ। घरमा तपाईँहरूले चाहिँ नि पूजाआजा गर्दाखेरि तपाईँ बसेको आसनमा होइन, तपाईँले सम्पूर्ण पूजाको फल चाहिँ इन्द्र भगवान्लाई दिइराख्नुपर्छ, तपाईँको पूजाको फल चाहिँ तपाईँले पाइराख्नु भएको रहेनछ भन्ने खालको कुरा चाहिँ मैले यहाँ सिकेँ, जानेँ। कसरी भन्दाखेरि तपाईँले पूजा सम्पन्न गरिसकेपछि तपाईँले सर्लक्कै त छोडिदिनुहुन्छ, केही पनि उ गर्नुहुन्न। त्यो चाहिँ सबै तपाईँको पूजाको फल चाहिँ इन्द्र भगवान्ले लान्छन् अरे। यदि तपाईँले आफूले बसेको आसनमा चाहिँ तपाईँले चाहिँ नि त्यो इन्द्र भगवान्को चाहिँ मन्त्र पढेर ओम इन्द्राय नमो नमः यस्तो केही भनेर चाहिँ पानी सानी छर्केर अनि त्यो पानी आफ्नोतिर छर्केर चाहिँ इन्द्र भगवान्लाई बिदाई गरिदिनु भयो भने चाहिँ त्यो पूजाको फल आफूले पाइन्छ अरे। नभए इन्द्र भगवान्लाई बिदाई गरिएन भने चाहिँ सम्पूर्ण पूजाको फल इन्द्र भगवान्ले लान्छ अरे भन्ने खालको कुराहरू मैले जानेर सिकेर आएको छु। हेर्नुहोस्, अब त्यो पण्डितलाई सोध्नु होला पूजा गर्दाखेरि। आजसम्म तपाईँहरू जतिसुकै पूजा गरे पनि त्यो फलित भएन। किन भएन भन्दाखेरि तपाईँको यज्ञ हवनको पूजाको सम्पूर्ण फल चाहिँ विधि नपुगेको कारणले गर्दाखेरि अन्तिममा इन्द्र भगवानले लाने चलन रहेछ। सबै फल चाहिँ इन्द्र भगवानले लगिरहेको अवस्था छ। हो, त्यस्तै गरेर हाम्रो सेयर बजारमा पनि हामीले चाहिँ जतिसुकै ट्रेडिङ गरे पनि, इन्भेस्टमेन्ट गरे पनि अर्कैले लाने चलन छ। हेर्नुहोस्, कमाउने एउटा हुन्छ अन्तिममा। के कारणले भइरहेछ, हाम्रो गल्ती कहाँ भइरहेछ? हामी चाहिँ स्टप लस मात्रै गर्ने, अरू चाहिँ प्रफिट बुकिङ मात्रै गर्ने, किन भइरहेछ त यो भन्ने चाहिँ गम्भीर विषयमा चाहिँ यो ध्यान आकर्षण गर्नुपर्ने भएको छ। हेलो हेलो माउन्टेनजी, नमस्ते।
Hello, good morning, good morning, नमस्कार सर, नमस्कार। हेलो हेलो, नमस्कार नमस्कार।
नमस्ते माउन्टेनजी, भन्नुहोस् के छ अवस्था? चिन्ताजनक छ कि चाहिँ नि खुसीजनक छ भन्नुहोस्।
यो माउन्टेनजी त कस्तो डरलाग्दो गुन्डा जस्तै रहेछ नि यार।
गुन्डै हो त, ग्याङ्स्टर हो।
एकदम बोली मात्र अलिकति कमेडी रहेछ, मान्छे हेर्दा त प्योर गुन्डै रहेछ नि। फोटो हेर्दा त प्योर गुन्डा जस्तै रहेछ नि, डर लाग्यो।
अब यस्तो भयो, आजबाट चाहिँ ट्रेडरहरूको स्क्रिप्ट चाहिँ इन्भेस्टरहरूको हातमा, इन्भेस्टरहरूको खातामा जाने दिन चाहिँ अब सुरु भयो। अब आजबाट त्यति हो। ट्रेडरहरूले मैले फाइदा कमाएँ, 10 5% आयो, 10% आयो भन्ने फाल्छ। इन्भेस्टरहरूले झ्याप्प थुपारेर राख्छ सेयर। कुरो बुझेको त्यति हो मैले।
होइन, हामी ट्रेडरले पनि त अब एक दुई महिना जस्तै अब अघि सफलजीले भन्नुभयो होइन, यो चाहिँ नि समीक्षा अथवा तपाईँको मौद्रिक नीति अथवा चाहिँ नि अब बजेट, यो चाहिँ अब चाँडै नै आउँदैछ। यो जेठ 15 भित्रमा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ नि हुन्छ, सकिन्छ भने पछाडि दुई तिनवटा हल्ट खाने सम्भावना छ क्या। अनि दुई तिनवटा हल्ट खाने चाहिँ सम्भावना हुँदा अब चाहिँ किन सेयर बेचिहाल्नु त, यसो 2-4%को उसमा घाटामा पनि किन बेचिहाल्ने त। अब चाहिँ फुल्ली लोडेड भएर बस्ने बेला आएकै हो जस्तो चाहिँ मलाई फिल भएको छ है। तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ? दुई तिनवटा हल्ट खाने एनी टाइम।
सक्दैन सर, 5%, 5-7% आएपछि लो होइन, त्यो देखेकै कुरा हो। 5% 7% आएपछि लोभले फाल्न थालिहाल्छ। त्यस पछाडि फेरि भोलि 10% बढेपछि फेरि किन्ने हो, फेरि नत्र भने रुँदै बस्ने हो।
कुरो चाहिँ मैले बुझेको चाहिँ त्यही हो। अब कुनै पनि समय हामीले चाहिँ मार्केट हल्ट हुने कि त यही समीक्षामा, अब भोलि नै शुक्रबार को समीक्षामा अथवा नयाँ मौद्रिक नीतिको उसमा अथवा तपाईँको बजेट भाषणमा चाहिँ मार्केट हल्ट हुन सक्ने सम्भावना प्रबल भएको कारणले गर्दाखेरि अब स्टप लस चाहिँ नगर्ने पक्षमा म गएँ भन्ने खालको चाहिँ म घोषणा गर्दछु।
ठिक छ है, तपाईँले घोषणा गर्नुहोस्,
अजिसजी, के छ हालखबर?
तपाईँको घोषणा मैले माने।
यो अजिस नाम चाहिँ सुहाएन है
किन सुहाएन? के कारणले सुहाएन? के बजरङ्ग बली हाल्नुपर्ने हो?
यार, जिन्दगीमा कहिल्यै साह्रो नबोल्ने भए यो मान्छे।
बजरङ्ग बली हाल्नुपर्ने हो कि के हाल्नुपर्ने हो ल भन्नुहोस्। अझै नाम ठिक भएन भने।
मोबाइलको माइकको छेउमा राख्नु पर्यो क्या, भएन।
यो लाउड स्पिकरमा जोइन गर्नुहोस् न, लाउड स्पिकर होला नि।
लाउड स्पिकरमै सुनिरहेको छु। तपाईँको साउन्ड सुन्नको लागि चाहिँ कानको भित्र दुलोभित्र चाहिँ मोबाइल नै छिराउनु पर्ने अवस्था आएको छ।
यसो गर्नुहोस्, तपाईँको यो मोबाइलको ऊ चाहिँ उफरमा जोइन गर्नुहोस्।
यसो प्रोको सुरिलो आवाज भएको भए शास्त्रीय सङ्गीत चाहिँ नि गाएर चाहिँ नि मन्त्रमुग्ध चाहिँ नि परम आनन्दमा पुर्याउने भएको भए पनि है। प्रोको चाहिँ नि स्वर एकदम मिठो छ, उफरमै सुन्नुपर्ने भयो। अन्त स्वर सुन्दैखेरि मुखमा हान्नु जस्तो छ, अनि कहाँबाट उफरमा जोड्ने।
बल्ल नाम ठिक भएछ, श्रीमन नारायण। जहिले नि स्टप लस विज्ञ अनि फिनिस अनि के रे म डुबेँ भनेर राख्थ्यो। योभन्दा त श्रीमन नारायण राख्यो भने तपाईँको पोजिटिभ भाइब्स त आउँछ।
श्रीमन नारायण होइन, अब हामीले धर्म कर्ममा पनि याद गर्नुपर्छ श्रीमन नारायण सबैमा भनेर यो टपिक चेन्ज गरौँ। आज यो बहस गरौँ कि श्रीमन नारायण कतिजना हुँदो रहेछन् र श्रीमन नारायण जुन भागवत गीतामा कथा छन्, भागवत गीताको धार्मिक अध्यायबाट कसरी सुरु भयो, यो विषयमा आज हामी बहस गरौँ न। खालि मार्केट बढेन, खालि मार्केट घट्यो, यसमा मात्रै बहस गरेर हुँदैन। अबका दिनमा धार्मिक यात्रा पनि कसरी तय गर्न सकिन्छ यो विषयमा आज बहस गरौँ।
हुँदैन।
सबैको ओपिनियन सुनौँ, यो विषयमा आज रहेर हामी कुरा गरौँ।
गरम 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 रमाइलो।
हाम्रो अजयजीबाट के आउँछ, छोटो मिठो रूपमा तपाईँको आफ्नो प्रतिक्रिया राख्नुहोस्। धार्मिक श्रीमन नारायणमा के छ तपाईँको ध्यान, ठ्याक्कै सिधा रूपमा भन्नुहोस् अजयजी।
हो, कलियुगमा चाहिँ,
हेर्नुहोस् हामीलाई अजयजी भन्नुहोस् ल। अजय
यो कलियुगमा चाहिँ तपाईँले चाहिँ धर्म कर्म गर्ने हो भने चाहिँ नारायणको नाम चाहिँ जप्नै पर्ने हुन्छ। हरिनाम सङ्कीर्तन गर्यो भने मात्रै पार लाग्छ है यो कलीमा। तपाईँको लक्ष्मीको पछि लाग्ने होइन, नारायणको पछि लाग्नु पर्यो, विष्णुको पछि लाग्नु पर्यो। लक्ष्मी चाहिँ तपाईँलाई पछ्याउँदै आइहाल्छ। त्यो कारणले कुबेरको पूजा गर्ने मान्छे त झन् अल्छी नै हुने हो। त्यो कारणले कुबेरको पूजा गर्ने होइन, लक्ष्मीको पूजा गर्ने होइन, हामीले गर्ने भनेको चाहिँ नारायणको हो। नारायण नारायण। सजिलो पनि छ फेरि कलीमा, नाम सङ्कीर्तन गरे भइहाल्छ। गएर पुरै तपस्या गर्नु पर्दैन। पहिला सत्ययुग द्वापर युग त्रेतायुगमा जस्तो एकदमै गाह्रो गर्नु पर्दैन। कलियुगमा त नाम सङ्कीर्तन गर्ने हो। नारायण भन्दा भयो, विष्णु विष्णु भन्दा भयो, हरे कृष्ण भन्दा भयो, जय श्री राम भन्दा भयो। तपाईँलाई चाहिँ एकदम सजिलो छ है अहिले बोलेरै भगवान्लाई चाहिँ प्राप्ति गर्न सकिन्छ अहिले। आशिषजी, अरू केही छ प्रश्न?
अब हुन त खासमा अजयजी कस्तो छ भने धार्मिक यात्रा तय गर्दाखेरि द्वापर युगमा पनि त्यतिखेर तपाईँको साँच्चै भन्ने हो भने भागवतमा गीतामा पनि कृष्ण चाहिँ राधा बिना कहिले पनि अछुतो रहन सकेको थिएन, ठ्याक्कै सिधा रूपमा भन्नुपर्दा है। तर कृष्ण पनि कहिले पनि राधा बिना अछुतो रहन सकेन र कृष्ण पनि अत्यन्त चञ्चल स्वभावको, चतुर्याई, एकदमै तपाईँको राधाप्रति एकदमै मनमोहन, एकदम मायालु स्वभावको त्यो चतुर्याई चाहिँ धार्मिक यात्रादेखिबाट तत्कालीन समयमा द्वापर युगमा पनि त्यो कुराहरू रहेको स्पष्ट छ आजको दिनसम्म। तर पनि हाम्रो यो धार्मिक यो भागवत गीतामा के भनिएको छ भने भागवत गीताको अध्याय नम्बर 4 मा यदा यदा हि धर्मस्य गर्लानिर्वती भारत अभ्युत्थानं धर्मस्य तदानं सृजाम्यहम् भनेर लेखेको छ। यो भनेको के हो भने हे भरतवंशी अर्जुन, जहाँ कहाँ र जहिले तहिले धर्मको पतन र अधर्मको उत्थान हुन थाल्दछ त्यसमा र त्यो समय र त्यस ठाउँमा म अवतार लिन्छु भनेर भगवान भागवत गीतामा भगवान श्रीकृष्णले लेख्नु भएको कुरो यथार्थ र आज पनि सान्दर्भिक रहेको छ। त्यो हिसाबले हेर्दा हाम्रो सेयर मार्केट केही वर्षदेखि र केही दिनदेखि ओह्रालो लाग्दै गइरहेको छ। यो विषयमा आज हामीले धर्म पाठ गर्ने र भागवत गीता उच्चारण, अब हामी सधैँ यो तपाईँको समाचार वाचन गर्ने होइन, अब हामीले भागवत गीताको अध्याय 1, 2, 3 सधैँ अध्याय चाहिँ हामीले उच्चारण गरौँ, यो पाठ गरौँ, अनि मात्रै हाम्रो चाहिँ सेयर मार्केट अगाडि बढ्न सक्छ। खालि यो समाचार वाचन गरेर दिनका दिन समाचार वाचन गरेर सेयर मार्केटको कुरा गरेर हुँदैन। अब हामीले 1 घन्टा चाहिँ धार्मिक प्रवचन र यो भागवत गीता पढेर अध्ययन गरौँ अनि भोलिबाट हेरौँ हाम्रो मार्केटको अवस्था के हुन्छ, त्यसपछि बल्ल मार्केट उकालो लाग्ने अवस्था छ। अबको समय भनेको हामीले धर्ममा लाग्ने, धार्मिक ज्ञान दिने, धार्मिक ज्ञानबाट र हामीले यहाँनिर पक्कै पनि तपाईँको साँच्चै भन्ने हो भने यसमा चाहिँ एउटा सत्यनारायणको पूजा आजा गरेर तपाईँको क्लब हाउसबाट अब प्रत्येक दिन बिहान समाचार वाचन गर्ने होइन, अब हामीले भागवत गीता अध्ययन गर्ने, बरु आउँदैन भने एकजनालाई ल्याउने भागवत गीता अध्ययन गर्ने मान्छेलाई प्रत्येक दिन चाहिँ एउटा अध्याय अध्ययन चाहिँ पढेर सुनौ। त्यो भयो भने हाम्रो जीवन पनि राम्रो हुन्छ र धार्मिक ज्ञानमा पनि हामी पूर्ण हुन्छौँ र सबैले धार्मिक ज्ञान प्राप्त गर्नेछन्। यो राजनीतिक कुरा, राजनीतिक समाचार र मार्केटको कुरा गरेर कसैलाई फाइदा हुँदैन। सबैलाई फाइदा हुने, मन शान्त लिने, दुःख परे नि बेदा परे पनि होइन, दुःख पीर चिन्ता जे परे पनि को मान्छेहरू विदेशमा हुनुहुन्छ, काम गरेर आउनु भएको छ भने एकछिन आनन्द मिलोस् न धार्मिक ज्ञान लिएर। त्यही भएर अब भागवत गीता अध्ययन गरौँ। हाम्रो यो क्लब हाउसका मित्रहरू र एल दरबारका सिनियर मालिकहरूलाई म के भन्न चाहन्छु भने समाचारसँगै एक घन्टा चाहिँ हामीले यो भागवत गीतालाई पनि दिउँ। एक अध्याय भने पनि दिनमा प्रत्येक एक एक अध्याय पढौँ। त्यो भयो भने हाम्रो जीवन पनि साकार हुनेछ र हामीले धेरै कुरा सिक्नेछौँ अनि मात्रै हामी सफल बन्नेछौँ। धन्यवाद।
अब यो एकछिन अरुण, एकछिन ल, भागवत गीता साह्रै धार्मिक कुरा गर्नुभयो होइन। लु मलाई अब चाहिँ कृष्णको चाहिँ कतिवटा नाम छ त्यो एकचोटि यहाँ भनिदिनुहोस् न नाम। ल
अब कृष्णको त धेरै नामहरू छन्, अथाह नामहरू छन्। अब भागवतमा लेखेको अनुसार त ठ्याक्कै मैले पनि याद भएन। अब 1100 1300 कति कति नाम त होला कृष्णको होइन। अब त्यो त अध्ययनै गर्नुपर्छ कि, त्यो अध्ययन नगरिकन ठ्याक्कै मैले अहिले भन्न सक्ने अवस्था छैन। तर हामीले भागवत गीता चाहिँ उच्चारण गरौँ, भागवत पढौँ, त्यो भयो भने हामी सम्पूर्णलाई राम्रो हुन्छ भन्ने चाहिँ मेरो कुरो हो कि।
यो आशिषजी, यो कतिवटा भन्दाखेरि चाहिँ हामीले चाहिँ 1008 भन्न सक्नु पर्यो।
खासमा धार्मिक ज्ञान पनि हामीलाई आवश्यक छ कि।
तपाईँले चाहिँ त्यसरी ठ्याक्क ठ्याक्कै टोकेर
आशिषजीलाई चाहिँ बिहान 6 बजेदेखि 7 बजेसम्मको टाइम चाहिँ दिने भयो। हेर्नुहोस् आशिषजी, भगवत वाचन गर्नको लागि ठ्याक्कै 6 बजे हामी रुम खोल्छौँ र तपाईँलाई चाहिँ नि
ठ्याक्कै ठ्याक्कै म उपलब्ध हुन सक्छु श्रीमन नारायणजी। अब आजबाट श्रीमन नारायणजी हामीले धर्ममा विश्वास गरौँ, धार्मिक ज्ञान गरौँ र हामीले भागवत गीता उच्चारण गरौँ। एक घन्टा समय दिउँ समाचारसँगै, अनि मात्र हाम्रो जीवन साकार हुनेछ।
हामीले गरौँ भन्नाले कसले गर्ने हो? तपाईँले गर्ने हो कि कसले गर्ने हो?
ठ्याक्कै जसले गर्दा पनि हुन्छ, यो म त्यो भन्न पर्दैन, जसलाई आउँछ त्यसले गर्ने। हाम्रो अझै पनि एउटा बानी के छ भने फलानाले गर ढिसानोले गर भन्ने बानी छ कि, जसलाई आउँछ त्यसले गर्ने हो, अर्को होइन। सकिन्छ आफैले गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, खोज्ने, भन्न अग्रसर हुने गर्न चाहिँ हामी बानी चाहिँ बसाल्नुपर्छ क्या आजको दिनसम्म। ठ्याक्कै सिधा रूपमा भन्नुपर्दा।
आशिषजीलाई नै अलिकति ज्ञानको कमी रहेछ कि कृष्णको 10वटा नाम हो नि, तपाईँलाई त्यही पनि आएन। पहिले तपाईँ अध्ययन गर्नु।
होइन होइन सफलजी, मैले ठ्याक्कै भने नि त कतिवटा नाम छन् कृष्णको, ठ्याक्कै 10वटा नाम छ भन्ने कुरो छैन कि, काहीँ पनि लेखेको छैन। हजार धेरै नाम छन् तर ठ्याक्कै कुनै नाम छ भन्ने छैन।
1008 छन्, 1008वटा नाम छन्। ल, 1008वटा नाम छन् है आशिषजी, यो 10वटा होइन।
होइन, 10वटा नाम हो। तपाईँ महाभारतको चाहिँ 17 18 नम्बर पर्वमा गएर हेर्नुहोस् है त्यो।
होइन होइन होइन, 1008वटा नाम छन्। होइन होइन, त्यो त्यसमा मात्रै हेरेर हुँदैन, भागवतममा हेर्नु पर्यो।
त्यसमा मात्रै हेरेर हुँदैन, भागवत गीता पनि हामीले अध्ययन गर्न जान्नुपर्छ।
अनि
आजको दिनसम्म हेर्नुपर्दा सबभन्दा ठुलो शास्त्र भनेको हाम्रो भागवत गीता हो है।
भागवत गीता, भागवतम, धेरैवटा हामीले उपनिषदहरू हेर्नु पर्यो।
ठ्याक्कै सिधा रूपमा भन्नुपर्दा हिन्दू धर्मको मानेको, हिन्दू धर्मलाई हामीले अग्रसर गरेको र हिन्दू धर्म अनुसार हामीले परम्परा र त्यो रीतिरिवाज अनुसार हामीले पछ्याएको चाहिँ हाम्रो तपाईँको यो धर्म के अरे यो भागवत गीता नै हो है।
हजुर हजुर।
एउटा ह्युमन लाइफको एउटा इन्साइक्लोपेडिया पनि हो है, ह्युमन लाइफको एउटा इन्साइक्लोपेडिया पनि हो है भागवत गीता चाहिँ, ठ्याक्कै सिधा रूपमा भन्नुपर्दा।
अग्रसर गरेको भनिँदैन त्यसलाई, ग्रहण गरेको भनि।
होइन, बिहान 6 बजेदेखि सर्लक्कै आशिषजीले चाहिँ 6 बजेदेखि 7 बजेसम्म चाहिँ एउटा रुम खोलेर चाहिँ नि अब भागवत वाचन गर्नुपर्ने भयो। आशिषजी, तपाईँलाई हामी साथ दिनको लागि, श्रवण गर्नको लागि, तपाईँको मुखारबिन्दुबाट चाहिँ भगवत श्रवण गर्नको लागि चाहिँ हामी उपस्थित हुनेछौँ।
ल आशिषजी, मैले चाहिँ अब यहाँ सुन्नुहोस् आशिषजी,
आशिषजी, 6 बजेदेखि 7 बजीसम्म चाहिँ तपाईँले अब खोल्नु पऱ्यो। हेर्नुहोस् रुम।
अब मैले चाहिँ मेरो नाम चेन्ज गर्ने सोचेँ, कुन नाम राखौँ तपाईँ भन्नुहोस् है मलाई। म तिन चारवटा नाम भन्छु।
ठ्याक्कै सिधा भन्नुपर्दा तपाईँले नाम राख्नुभयो भने तपाईँले ठ्याक्कै सिधा रूपमा भन्नुपर्दा तपाईँको
के भयो यार, म नामहरू भन्छु, तपाईँ सजेस्ट गर्नु ल। खोइ त कसैले सजेस्ट गरेनन् यार, एउटा नाम चेन्ज गर्नुपर्ने छ।
108वटा जति होला। अनि यहाँ चाहिँ नि तपाईँको कुन कुन लिने त, त्यो राम्रो छ कि छैन भने हामी त नाम भन्दै जाने हो। अनि पो हामीले अनि यो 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 भनेर हामीले
त्यही त म नाम भन्छु ल सुन्नुहोस्। एउटा चाहिँ मलाई मन पर्यो अपूर्व भन्ने नाम एउटा पनि मन पर्यो है। अपूर्व पनि भगवान्को नाम रहेछ। अनि त्यसपछि अब यो गोपाल गोविन्द त कमन नेम भयो, त्यो म राख्दिनँ। जगन्नाथ राखिदिउँ कि के हो? जगन्नाथ, अपूर्व मलाई मन परेको नामहरू हो है।
नेक्स्ट।
अनि त्यसपछि अर्को भनेको निताई हालिदिउँ कि हो? निताई, निताई पनि राम्रो छ।
बिहारी भन्ने पनि नाम रहेछ एउटा कृष्ण भगवान्को, बिहारी।
बिहारी हो, बिहारी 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 त उहाँ नि बिहारी त यादव कुलको हो उहाँ। नि यादव कुलको मान्छे बिहारी, बिहारमा जन्म भएको भएर बिहारी भने हो।
बिहारी नाम राख्दै हुन्छ है प्रोजीले चाहिँ, उहाँ कृष्ण भगवान्कै नाम रहेछ।
बिहारमा जन्म भएर बिहारी, बिहारमा जन्म भएर बिहारी भनेको होइन, उहाँको नाम बिहारी भएको भएर बिहारको नाम राखेको हो पछि चाहिँ।
सुदर्शन पनि राम्रो रहेछ। एकैछिन ल, एकैछिन, एउटा यहाँ ठुलो
मलाई चाहिँ
एकछिन एकछिन, प्रोजीको नाम नि, प्रोको नाम चाहिँ गोपाल होइन, इपाल राख्नुपर्छ।
लगानीकर्ताले कल गर्नुभयो, आज चाहिँ के गर्ने भनेर सोध्नुभयो।
प्रोको नाम लफडा राखेको हुन्छ, लफडा के को यी पाल्न ऊ पाल।
होइन, इपाल पनि ससपाल राख्नुपर्छ। अब गोपाल भनेको गाई पाल्ने हुन्छ, ससपाल भनेको स्टक पाल्नेको नाम राख्नुपर्छ।
हेलो हेलो,
गोपिनीहरू पाल्नेलाई पनि त गोपिनी पाल गोपाल भन्ने हो नि त।
भनेपछि सबल सर, अनि अब फाइनेन्स फिनिस न फिनिसै भयो होइन?
अब अहिलेलाई त्यो देखिन्छ, अब पछिको लागि अहिले ठ्याक्कै भन्न सकिँदैन। त्यो सेटअप त्यो खालको बनेको देखिन्छ।
त्यो लास्ट
अनि आजै तिनटामा सर्किट लाउने भने त के को फिनिस भने हो सबलजी?
डेको क्यान्डल हेर्दा चाहिँ फाइनेन्स सेक्टरमा तल जाने देखाएको छ, तर इन्भ्यालिड पनि हुनसक्छ कि, इन्भ्यालिड पनि हुनसक्छ, भरोसा छैन।
अस्तिको क्यान्डल भन्दा माथि गएर बस्यो भने चाहिँ के हुन्छ सबल सर?
त्यो त यस्तो हो कि अब समग्रमा सबै फाइनेन्स बढ्दाखेरि त्यो क्यान्डल इन्भ्यालिड हुन्छ, तर एउटा दुइटामा चाहिँ सर्किट लाउँदैमा चाहिँ त्यो इन्भ्यालिड हुन सक्दैन। इक्जाम्पल हाइड्रोलाई हेर्नुहोस् होला।
होइन, यस्तो हाइड्रोको इन्डेक्स चाहिँ ठुलो छ।
त्यो तिनटामा सर्किट हान्ने नभने त सेल गर्नै पाइएन नि त।
नम्बर
सेल गर्न लागि सर्किट हान्न परेन।
हो त्यो हो, पर्यो पर्यो, त्यो स्ट्राटेजी त्यही हो। मैले भन्नु खोजेँ हाइड्रोमा चाहिँ नम्बर अफ सेयर।
सकिन्छ हेर्नुहोस्, तर एक दुई वर्षको टाइम दिनु पर्यो।
भनेपछि तपाईँलाई अझै पनि कमाउँछु भने अझै पनि डर लाग्छ है, कमाउँदिनँ भने अझै डर छ तपाईँलाई, सक्दिनँ।
होइन, मलाई धेरै लिनु पनि छैन, धेरै आफू आफ्नो क्षमताभन्दा बढी चाहिँ मैले चाहिँ जिम्मेवारी लिनु पनि छैन र मलाई चाहिँ फोकटको चाहिँ धेरै पैसा अचानक कमाइहाल्नु पनि छैन।
मलाई चाहिँ 1 अर्ब लोन दिनुहुन्छ ल। ल यहाँ यो एकैछिन एकैछिन ल, मैले यहाँ एकजना राम्रो मान्छे देखेँ।
हेर्नुहोस्, आफ्नो जति क्षमता छ त्यति अनुसारको लोन लिने र त्यही अनुसारको लगानी गर्ने।
एकैछिन ल श्रीमानजी, श्रीमानजी, हेलो। यहाँ मैले एकजना राम्रो मान्छे देखेँ।
यो चाहिँ अरूले चाहिँ नि धुरीमा चढे, अरूले चाहिँ हात्ती चढ्यो भने धुरी चढ्ने कुरो आउँदैन। हेर्नुहोस्, मान्छेले चाहिँ दिनकै 1 करोड 2 करोडको पोर्टफोलियोको ग्रोथहरू हुन्छ कसैको, होइन, कसैको बढ्छ, कसैको 5 लाख बढ्ला, कसैको 50,000 बढ्ला।
अनि तपाईँको त्यो पहिला त्यो सुभाष चन्द्र भट्टराई सरले त अनि टोटल्ली आफ्नो सम्पत्ति भन्दा नि बढी त लोनैबाट मात्रै कमाएको हो भन्नुहुन्छ त। अनि सबै लोनैबाट मात्रै सबै टोटल्ली लोनबाट मात्रै मैले पैसा बचाएँ।
सबैले लोनबाट कमाएको र अहिले यो लोन लिने नि बेला चाहिँ हो होइन। तर तपाईँको कस्तो हुन्छ भने, जस्तै अब मसँग अब 2-5 करोडको सम्पत्ति छ भने, घर जग्गा जमिन सबै जोड्दाखेरि 2-5 करोडको सम्पत्ति छ भने त्यो सबै झ्यामझुम हाल्ने बेला पनि हुन चाहिँ हो अहिले। तर के हो भन्दाखेरि यहाँ सबै मान्छेहरू कहाँ भागे, हुन चाहिँ हो। तर के भन्दाखेरि त्यो लोन लिइसकेपछि त्यो लोन त अब मैले जस्तै 5 करोड रुपियाँ ऋण लिएँ भने त्यसको ब्याजहरू त तिर्नको लागि त मसँग हुनु पऱ्यो नि त, ब्याकग्राउन्डमा सपोर्ट त हुनु पऱ्यो नि त। यदि केही तिर्नु नपर्ने हो भने त झ्यामझुम हानिदिएर चाहिँ चुपचाप कोठा भाडा लिएर बसे त हुन्थ्यो त 2-3 वर्षको लागि। 5 करोडको चाहिँ नि 15-20 करोड कमाइन्थ्यो होला बुलमा, होइन। तर अब के छ भन्दाखेरि त्यसको त तिर्नु पऱ्यो त 3-3 महिनामा खुरुक खुरुक चाहिँ ब्याज, त्यसले गर्दाखेरि गाह्रो हुने हो क्या। कि त बेचेरै हान्नुपर्ने हुन्छ। हेर्नुहोस्, सबै बेचेर हानिदिनु पर्ने हुन्छ सम्पत्ति नै। झ्यामझुम बेचेपछि ऋण सिन पनि केही पनि लाग्दैन। अनि कोठा भाडामा बस्यो अनि आनन्दसँग 2-3 वर्ष अर्काको घरमा भाडा लिएर बसेर चाहिँ नि कोठा भाडा मात्रै तिरेर बस्दाखेरि पनि हुन्छ। हेर्नुहोस्, महिनाको अर्काको घरमा बस्दाखेरि 40-50 हजार रुपियाँ महिनाको काम चलाउँदै गर्दा हुन्छ। 1-2 वर्ष चाहिँ पुरै चाहिँ नि सन्यासी हुनु पऱ्यो, नभए ऋण लिएर चाहिँ आफ्नो क्षमता त्यो ब्याज तिर्ने क्षमता त्यत्रो छँदै छैन भनेपछि, एउटा गाडी त किनेर कुदाउन सकेको छैन अहिलेसम्म भनेपछि गाडी चाहिँ यत्रो चाहिँ त्योभन्दा बढी ऋण लिने माउन्टेनजी ठिक्क चाहिँ नि चाहिने लिने हो क्या, चाहिने चाहिँ नचाहिने लिने नै होइन। हेर्नुहोस्, सेयर बजार जोखिमको क्षेत्र हो। तपाईँलाई चाहिँ यसले धनी पनि बनाउन सक्छ, गरिब पनि बनाउन सक्छ। कुरो मिलाएर बुझ्नुहोस् भन्ने कुरा आयो।
मलाई पनि रिस्क लाग्छ यो, त्यस्तो धेरै लगानी त गर्नु मन लाग्दैन मलाई।
जिन्दगीमा टार्गेट भनेको यसो,
तर मलाई आज मार्केट बढ्छ जस्तो चाहिँ लागेको छ होइन।
जिन्दगीमा टार्गेट भनेको सानो छ क्या, धेरै ठुलो टार्गेट नै छैन।
भित्रबाट नै किन भित्रबाटै
हेर्नुहोस् माउन्टेनजी, टार्गेट भनेको सानो छ, ठुलो टार्गेट नै छैन। यसो 20-50 तोला सुन, 1-2 करोड क्यास, यसो एउटा घर गाडी, यस्तो सानोतिनो टार्गेटहरू छ। यो सानोतिनो टार्गेटको लागि त्यत्रो ठुलो रिस्क लिनु पर्दैन। हेर्नुहोस्,
त्यो त अब यो अबको बोलमा पुरा हुन्छ सर, सबै अबको बोलमा सबै पुरा हुन्छ तपाईँको सपना।
मैले यो बुलमा त म भन्दिनँ, म यो बुलमा मेरो यो सिक्ने चरण नै रह्यो होइन। किनभने मैले अस्तिको जुन बुल थियो, म 2600मा इन्ट्री गर्दाखेरि त्यतिखेर त म एकदम नयाँ लगानी गर्दा थियो, मसँग 1-2 लाख रुपियाँ मात्रै पैसा थियो। बिस्तारै बिस्तारै मैले चाहिँ नि लगानी गरेँ, बढाएँ, 4-5 लाख बनाएँ, 8-10 लाख बनाएँ। त्यस पछाडि घटेर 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 त्यो कहाँ पुग्यो। र अबको बुल भनेको चाहिँ मेरो यो बियर चाहिँ पुरै सिकियो होइन, बियर चाहिँ पुरै सिकियो। अब एउटा सिङ्गो बुल सिक्न बाँकी छ। अनि यो सिङ्गो बुल सिकिसकेपछि नेक्स्ट बुलमा चाहिँ मेरो नेक्स्ट बियर र नेक्स्ट बुलमा चाहिँ मेरो एकदम चाहिँ नि फुल्ली लोडेड हुनेवाला छु म त्यतिखेर चाहिँ हाई रिस्कमा।
त्यसो भए तपाईँले अरुण सरले यो बोलमा पनि पैसा निकाल्न सक्नुहुन्न क्या हो? तपाईँलाई लोभ लाग्छ,
यो बुलमा चाहिँ म ननिकाल्ने नै विचार गरिसकेको छु। यो बुलमा चाहिँ म जति छु अहिले जस्तो छु त्यसैलाई बरु 2-3 गुणा बनाइएला, एक्स्ट्रा पैसा हाल्ने होइन, ऋण लिएर हाल्ने होइन।
तपाईँलाई धेरै लोभ लाग्न सक्छ अबको बोलमा। त्यसो भए तपाईँलाई
म 1 रुपियाँ पनि ऋण खाँदिनँ।
त्यो बुलको टप लाग्दै गर्दाखेरि चाहिँ अरूले भनेको मान्नुभयो भने चाहिँ निस्किन सक्नुहुन्छ, नत्र भने तपाईँ अरूले भने मान्नु भएन भने चाहिँ फेरि फस्नुहुन्छ।
कसैले भनेको मानिँदैन। अहिले सबै सिकिसकेको छ बुलको टप कसरी लाग्दो रहेछ, अनि के के गर्दो रहेछ, गभर्नर अर्थमन्त्रीहरूले के के गर्दो रहेछ, सबै कुराहरू सिकिसकेको छ।
त्यो झन् धेरै त्यो टप लागेको थाहै पाउँदैन नि सर, अनि लोभ लाग्छ सर।
तर यो बटम चाहिँ कसरी लाग्छ भनेर अहिले हेरिराखेको छौँ क्या हामीले, बटम चाहिँ कसरी लाग्दो रहेछ। अब हुन त मैले बटम लागेको नि देख्न चाहिँ देखेँ, जस्तै सबभन्दा सुरुमा राष्ट्र ब्याङ्कले चाहिँ खुकुलो नीति अपनायो होइन। खुकुलो नीति अपनाएर चाहिँ तपाईँको बिस्तारै चाहिँ नि 50 लाखसम्मको लोनलाई यो गरिदिने, रिस्क वेटेज घटाइदिने, यताउति यो बिस्तारै क्रम चाहिँ सुरु भएको छ हेर्नुहोस्। अनि भोल्युम पनि लगभग लगभग 40-50 करोडको त आयो एकचोटि, 40-50 करोडको एकदम मिनिमम भोल्युम आयो। त्यस पछाडिदेखि बजार चाहिँ तल जान मानेन, 1800 भन्दा तल जान मानेन भनेपछि बटम चाहिँ यस्तै यस्तै बेलामा लागेको हो र बुलको सुरुवात चाहिँ त्यतिखेरैदेखि भइसकेको हेर्नुहोस् त, 1800देखि चाहिँ बुलको सुरुवात भइसकेको हो, त ढिलो मात्रै भएको हो क्या, बढ्नलाई चाहिँ ढिलो मात्रै भएको। अब त्यो डाउन ट्रेनको करेक्सन सकिएपछि अहिले चाहिँ टाइम करेक्सन भइरहेको मात्रै हो यो। अब डाउन ट्रेन्ड पनि सकियो, टाइम करेक्सन पनि सकियो भनेपछि अब बुल नआइकन सुखै छैन, त्यो बुलको सुखै छैन। आउँछ आउँछ, अब धेरै टाढो छैन। अब यो वैशाख जेठ 15 भित्रमा हामीले चाहिँ सर्लक्कै सबै कुराहरू थाहा पाउनेछौँ, कन्फर्मेसन पाउनेछौँ भन्ने खालको कुराहरू हो।
त्यो ठुल्ठुला त्यो भेटरान सेटरानहरूले सेयर किनिसकेको छ त अहिले? त्यस्तो लाग्छ तपाईँलाई? कस्तो लाग्छ? उनीहरूले सेयर सबै उनीहरूलाई चाहिने जति सेयर चाहिँ पुल्टोमा थुपारिसकेको जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
हो, एकदम भेटरानहरूले चाहिँ जसको चाहिँ नि 2-4 अरबको पोर्टफोलियो अथवा त्योभन्दा बढी बढीको पोर्टफोलियोहरू छ, उनीहरू फुल्ली लोडेड छन्। सिङ्गल मात्रै होइन, डबल लोडेड छन् अहिले उनीहरू फुल्ली लोडेड छन् भन्ने कुरो चाहिँ म ढुक्क छु। हेर्नुहोस्, उनीहरूको जति सक्दो क्षमता छ, त्यो क्षमताभरि उनीहरूले चाहिँ पुरै लोड भइसकेको अवस्थामा चाहिँ मैले देखिरहेको छु।
भनेपछि यो नीतिगत सुधार हुने बित्तिकै मार्केट उठ्छ भन्ने चाहिँ कन्फर्मै भयो होइन?
एकदम कन्फर्ममा छु म चाहिँ एकदम।
त्यसो भने उनीहरूले लोड गरिसकेको छ भने त, सेयर लोड गरिसकेको छ भने त त्यो नीति आफैले ल्याउने हो क्या, आफै ल्याउने हो उनीहरूले। त्यो कसैले भन्नै पर्दैन, त्यो आफैले कहिले अब उनीहरूको त्यो पुल्टो भरिन्छ अनि त्यसपछि बनाउने हो क्या नीति भनेको।
कुरो त्यही हो। अब प्रकाश दाई माथि आउनु पर्यो होइन, तपाईँले चाहिँ टेक होम मेसेजहरू दिनुपर्छ यहाँ माथि आएर, नभए चाहिँ तपाईँको कुरा मानिने छैन, हामीले तल बसिराख्नु भएन। अनि हाम्रो श्रीजी पनि आज तातेर आउनुपर्ने हो, आज किन ओइलाएर आएको श्रीजी, तात्तिनु पर्यो अलिअलि, तपाईँको चाहिँ नि आवाज आएको छैन, दिव्य ज्ञानहरू दिनु पर्यो।
गर्मी तातिरहेछ,
हो लन्डनजी भन्नुहोस् त, लन्डनजीको चाहिँ यहाँ माइक मात्रै अन भएको छ, यो नबोल्ने भने चाहिँ तलतिर झार्नुपर्ने अवस्था आयो लन्डनजीलाई।
गर्मी चढ्या छ दिनदिनै, नतातिने भन्ने कुरो छैन। पुरै पोर्टफोलियो तातिरहेछ, गरम भइरहेछ,
तपाईँको दाब मात्रै तातिएको कि बिडो तापिएको हो कि चाहिँ नि हतियारै तातिएको लु भन्नुहोस्।
पुरै ताति, पुरै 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 तातिया छ। तपाईँ बिहान बिहान धेरै हक्कानी काम नगर्नुहोस्।
होइन, हक्कानी नै पर्छ अब, किनभने जनताहरू यो किन चाहिँ नि चम्किरहेछन्, के अरे यो के अरे निरुत्साहित भइरहेका छन् अहिलेको परिस्थितिमा, जबकि लक्ष्मी दाईले चाहिँ नि बारम्बार चाहिँ नि चार्टहरू हालिराख्नु पनि भएको छ होइन। त्यसमाथि अब लगभग मेरो मनमा चाहिँ सिधै डाइरेक्ट अब चाहिँ आउँछ भनेर चाहिँ पुरै विश्वास छ। हेर्नुहोस्, मलाई मेरो मनमा चाहिँ अब यो जति पनि बेरिस ट्रेन्डदेखि लिएर टाइम करेक्सन सबै भइसकेको छ, अब चाहिँ बोल आउँछ आउँछ भन्ने खालको कुरा चाहिँ मेरो मनमा चाहिँ लागिसकेको छ।
अनि हाम्रो हिजोका पिआर लोहनी सरले त होइन, बेला भएको छैन, अझै यहाँ वितण्ड मच्चिनै बाँकी छ भन्दै हुन्थ्यो त, के त?
अब होइन, बुल चाहिँ सुरु भइसकेकै हो 1800 भन्दा माथितिर चाहिँ होइन, तर अलिकति यो टाइम दिइरहेको मात्रै छ क्या। यो मेरो भनाइ नै यो कि टाइम दिइरहेको छ, यो टाइम पनि अब लगभग टाइम करेक्सन पनि सकिएको हो कि भन्ने चाहिँ।
होइन, उहाँ जतिको पाको एक्सपिरियन्स मान्छेले अनि ठ्याक्कै फेरि त्यही भाइब्स हाम्रो प्रकाश सरसँग, अनि यी पाका भयङ्कर अनुभव बटुलेका सरहरूको यस्तो भाइब्स आउनुलाई तपाईँ कसरी लिनुहुन्छ ल भन्नुहोस्। हामी एक्साइटेड हुने, उहाँहरू नहुने, उहाँहरू फ्रस्ट्रेटेड हुने, तारतम्य कहाँ मिल्यो?
होइन होइन होइन, उहाँहरू फ्रस्ट्रेटेड छैनन्, उहाँहरू फ्रस्ट्रेटेड छैनन्।
तारतम्य कहाँ मिल्यो?
उहाँहरूले कसैले उहाँहरू भन्नाले प्रकाश सर र अनि हाम्रो लोहनी सरको चाहिँ तुलना गर्न मिल्दैन। हेर्नुहोस् श्रीजी, उहाँहरू फरक फरक चाहिँ नि विचारधारणा बोकेका मान्छेहरू हुन्।
कहाँ हुन्छ प्रकाश सरले उहाँ मभन्दा सिनियर हो, उहाँसँग मेरो मिल्छ, म एकदम मानेको मान्छे भन्नुहुन्छ।
हाम्रो प्रकाश सरको एउटा बेग्लै किसिमको स्टडी छ होइन, प्रकाश सरको बेग्लै किसिमको स्टडी छ भने लोहनी सरको बेग्लै किसिमको छ।
दुईजना सेम किसिमको चाहिँ होइन, एउटै कम्पनी पनि उनीहरूले छानिरहेको हुँदैन, अलग अलग कम्पनीहरू छानिरहेका हुन्छन्, इन्भेस्टमेन्ट अलग अलग कम्पनी गरिरहेका हुन्छन्, एकै खालको चाहिँ छैन है श्रीजी। दुईजनालाई कम्पेरिजन चाहिँ गर्नु भएन, हेर्नुहोस्, एकै तोलामा चाहिँ हाल्नु भएन।
यो होइन, यो मानेमा हो कि कम्पनी छुट्टै होला, अरू छुट्टै होला, तर सकिन बाँकी नै छ, तिमीहरू किन उफ्रिन्छौ ए केटाकेटी हौ, तिमीहरू धेरै एक्साइटेड नहौ भन्नुहुन्छ। हामी चाहिँ दसैँ आयो भनेर उफ्रिने, अनि अभिभावकहरूलाई चाहिँ दसैँ खर्च कसरी धान्नु भनेर पिर पर्या जस्तो कुरो चाहिँ उहाँहरूको भाइब थियो होइन।
त्यस्तो छैन के, दसैँ खर्च कसरी धान्ने भनेर हामी जस्तो बेरोजगारीलाई चाहिँ हुनसक्छ, उहाँहरूको त आम्दानीको स्रोत त छँदैछ त, उहाँलाई किन पिर पर्छ ल भन्नुहोस् त श्रीजी?
अब हिजो बेलुका तपाईँले सुन्नुभयो कि भएन?
पिरै पर्दैन।
मैले त्यो त सिम्बोलिक भनेको मतलब हामी काँचा आला काँचा टिका पख्नु न,
त्यही त, सिम्बोलिक पनि मिलेन क्या भन्नु खोजेको, सिम्बोलिक पनि मिलेन।
कसरी मिलेन? उहाँले के भन्दै हुन्थ्यो हिजो, सरले के भन्थ्यो, सरकारको ब्यालेन्स पेमेन्ट यताउता के अकडम बकडम लोनको सेटलमेन्टहरू चाहिँ एकदम डिजास्टर अवस्थामा पुगिरहेछ, तिर्ने सोर्स छैन, अनि त्यो सोर्सहरू नभएको कारणले गर्दाखेरि अल्टिमेटली सरकारले चुस्ने जनतालाई नै हो, कर थोपर्छन्, के के लागू गर्छन्, त्यसले गर्दाखेरि बजारमाथि जाने सम्भावना छैन भनेर हिजो ड्याङ्गै भनिदिनु भयो।
अब त्यसो भए तपाईँ भन्नु त, यो जुन अहिलेको चन्द्र ढकाल चाहिँ नि यो हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्ष कि के हो, उहाँले चाहिँ नि अब हामीले 10 अर्ब रुपियाँ चाहिँ भेला पारेर चाहिँ एउटा इन्भेस्टमेन्ट कम्पनी खोल्छु भनिरहेका छन्। यसो तितर बितर छरिएका पैसाहरू चाहिँ एक ठाउँमा भेला पारेर चाहिँ नि हामी इन्भेस्टमेन्ट कम्पनी खोल्छौँ भनिरहँदाखेरि त्यो पैसा चाहिँ केमा लगानी हुन्छ जस्तो लाग्छ तपाईँलाई? हाइड्रो पावरमा हो कि अथवा कुनै उद्योग कल कारखानामा हो कि अथवा सेयर बजारमा हो कि, केमा चाहिँ लगानी हुन्छ जस्तो लागिरहेछ ल भन्नुहोस्।
त्यो त उहाँहरूले त इन्फ्रास्ट्रक्चर अब त्यस्तै उस्तै कृषितिर पनि जानु होला अलिअलि उलिअलि होइन, सेयर बजारमा त हाल्नुहुन्न हौ, सेयर बजारमा हाल्न चाहिँ होइन।
अनि जुन हाम्रो अग्रवाल सरको खोलेको एउटा कम्पनी थियो, त्यो कम्पनीको पैसा नि फ्रिज नै भएर बसेको होला अहिलेसम्म पनि होइन। त्यो पैसा पनि केमा चाहिँ हाल्नको लागि उद्देश्यले चाहिँ खोलिएको छ त्यो कम्पनी?
त्यो अग्रवाल सरको चाहिँ मलाई थाहा छैन, उहाँको अब कहाँ के के अहिलेसम्म सुनिएको भनेको एउटा ढोका भनेर सुनियो होइन, ढोका कम्पनी, अरू इन्डस्ट्रीमा अरू त्यस्तो सुनिएको छैन उहाँको होइन। त्यस कारणले उहाँले चाहिँ केमा हाल्नुहुन्छ, अब लोक्या उचाल्नलाई हाल्नुहुन्छ कि होइन, अनि प्रमोटर नखुलेका लकिङ नखुलेका उचाल्नलाई हाल्नुहुन्छ कि काहीँ केही बनाउनुहुन्छ कि उद्योग धन्दा चलाउनुहुन्छ कि, उहाँको चाहिँ मलाई थाहा छैन। उहाँको अहिले भर्खरै सुनेको भनेको ढोका कम्पनी छ भन्ने कुरो सुन्यो। अब उहाँले केमा हाल्नुहुन्छ त्यो त कम्पनी खोल्दाखेरि बनाएको होला, लगानीको क्षेत्रहरू निर्धारण गर्नुपर्छ, कम्पनी रजिस्टरको कार्यालयमा दर्ता गर्ने बेला क्यारे गर्नुभएको होला, मलाई चाहिँ थाहा छैन। ल भन्नुहोस् सर।
है, थाहा छैन भन्ने खालको कुरा होइन क्या हो। मलाई चाहिँ जहाँसम्म लाग्छ नि, जति पनि यो इन्भेस्टमेन्ट कम्पनीहरू खुल्छन् नेपालमा, यिनीहरूले चाहिँ केही पर्सेन्ट चाहिँ सेयर बजारमा पनि हाल्छन्, केही पर्सेन्ट चाहिँ।
त्यो त होइन, पोर्टफोलियो मिलाउनु त हाल्नै पर्यो नि, तर अधिकांश चाहिँ हाल्दैनन्।
अनि अब म्युचुअल फन्डहरूको पनि काम त त्यही नै हो होइन। देशमा कतिवटा म्युचुअल फन्ड छन्, तिनका काम के हुन् त्यो भइगए। अनि म्युचुअल फन्डले प्रमोटर सेयर किन्छ कि किन्दैन श्रीजी?
म्युचुअल फन्डले प्रमोटर किन्दैन होला हौ जस्तो लाग्छ, किन तिनीहरूको त टाइम हुन्छ, न्याप स्याप के के निकाल्नलाई तिनीहरूले त, मलाई ठ्याक्कै थाहा नभएको कुरो म बोलिनँ यसमा, मलाई किन्दैन भन्ने मेरो पर्सनल ओपिनियन चाहिँ किन्दैन भन्ने मात्रै होला। लङ टर्म इन्भेस्टमेन्ट म्युचुअल फन्डको हुँदैन, किनभने उनीहरूको स्किमै 2 वर्ष 4 वर्ष कति कति हुन्छ क्यारे। ओपन इन्डेडले चाहिँ गर्छ कि अब त्यो मलाई थाहा छैन, थाहा नभएको कुरा मैले बोलिनँ।
ल विज्ञहरू आउनुपर्ने हो। म्युचुअल फन्डले चाहिँ
ऊ हाम्रो राजु सरले भन्नुहुन्छ होला यो मामलामा, राजु सरले भन्नुहुन्छ होला अहिले, राजु सरले भन्नुहुन्छ होला।
प्रमोटर सेयर किन्छन् कि किन्दैनन् भन्ने खालको चाहिँ यो विषयमा चाहिँ जानकारी गराउनु पर्यो एउटा कुरो। अनि हाम्रो देवीजी आउनुभयो, देवीजीले चाहिँ हिजो चाहिँ नि फलानुको रुममा गएर के के सिकेर आउनुभयो त, के के सुनेर आउनुभयो त यसो?
उहाँ आजकल बोल्न छोड्नुभयो, पुरै बोल्न छोडेर यहाँ केटाहरूले मलाई साह्रै दिक्क लाए, हेपे, डिस हाने, मैले केही बोल्यो भने उडाउँछन् भनेर दुखी भएर बोल्न छोड्नुभयो उहाँ।
स्यार्ल्याक्कै भइसक्नु भयो त।
के गर्नु त, बोल्यो भने हेप्ने, अनि के गर्नु बोल्नु त।
धेरै डिस। ल हेर्नु, मैले भनेको कुरो ठ्याक्कै मिल्यो होइन? खालि हेप्छन्, डिस हान्छन्।
अझ त्यो मन्त्री भन्ने त भो साह्रै मेरो त खैरो खान थाल्यो त्यसले त, त्यसको अचम्म भयो।
त्यसो नगर्नुहोस् देवी म्याम, तपाईँको सपोर्टमा हामी छौँ।
होइन, तपाईँ त काली काली हुनुहुन्थ्यो भन्ने सुनेको थिएँ, कसरी खैरो खानु त्यसले?
काली हुनुहुन्न, काली हुनुहुन्छ
कालो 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 मान्छेको त खैरो खन्ने, गोरो मान्छे कहाँ।
उहाँ। उहाँ कोदो काली हुनुहुन्न, गौँ गोरी हुनुहुन्छ। कोदो काली होइन, गौँ गोरी।
कतो काली। ए बाबु कति हाँस्नु।
म त सुशीला चाहिँ दिदी चाहिँ म खोज्दैछु क्या यहाँनिर। यस्तो गफ दिनु भयो नि अस्ति आएर, मैले एक वर्ष पालेको सेयर डबल हो भन्नुहुन्छ, कहाँबाट हुनु डबल? हामीले 2 वर्ष पालेको त अहिलेसम्म डबल भएको छैन, सिङ्गल पनि भएको छैन।
ए सुशीला सुशीला सुशीलाको बढी अलिक खै अलिक कसो कसो मैले मिस
मलाई यहाँ अचम्म परिरहेछ, 3 छक्क परिरहेछु। हुन त 1800मै किनेको पनि त डबल भएको पनि होला, तर अब ठ्याक्कै 1800मा किन्ने पैसा कहाँबाट ल्याउनु हेर्नुहोस्, चरम बेरिस भएको बेलामा। अनि मैले एक वर्ष पालेँ, फलाना कम्पनी पालेँ चाहिँ नि मेरो डबल भयो भनिरहेछन्। ल परिवर्तनजीलाई ताने चाहिँ नि हामीलाई एलेक्सजीलाई ताने मैले यहाँनिर।
हुन त भयो होला। अब पोखरा फाइनेन्स पनि भयो, ए अब के के कुन कुन भयो भयो नि त, आइसिएफसी पनि भयो क्या हो, भयो होला, नहुन सक्ने कुरो भएन। सबै मान्छे गर्न नसक्ने हुन्नन्, म जस्ता कोही त गर्न सक्ने हुन्छन्।
अब धर्काको कुरा गर्दाखेरि के छ त भन्दाखेरि तपाईँको हरेक सेक्टरमा चाहिँ
खोलीजीलाई भन्नु न, खोलीजीले धर्का हेर्नुहुन्छ रे, के के हेर्नुहुन्छ रे, उहाँको खोलो पनि धर्का जस्तै यता र उता गर्दै बग्छ रे, सिधा खोलो बग्दैन रे। ल खोलीजीलाई बोल्न आउनुहोस्।
होइन, यसो हरेक सेक्टर
हजुर हजुर सर।
लु भन्नुहोस् भन्नुहोस्, तपाईँको खोलो धर्का जस्तै बग्छ रे, आज के हो, के बग्छ, कता बग्छ?
हजुर, धर्का सिधा बग्दैन नि,
हो त्यही त भने नि, खोलो नि कहाँ सिधा बग्छ त, खोलो नि यता र उता बाङ्गिरहन्छ नि।
झर्दाखेरि पनि हो बाङ्गिन्छ धर्का पनि त्यसरी नै झर्दाखेरि पनि सर सिधै पुरा भी सेपमा झर्दैन, अड्किँदै अड्किँदै पर्खिँदै झर्छ। अनि अब बढ्दा जाँदैन है, त्यही भएर अड्किँदै अड्किँदै जान्छ। त्यो अड्केको ठाउँमा चाहिँ छुटेका साथीहरूलाई चाहिँ लिनु बसेको हो के।
यो खोलोको कुरा गर्दा चाहिँ मलाई के लागिरहेछ भने यो अहिले जुन सेक्टरहरूमा चाम आइरहेछ नि, यस्तै फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क यसरी चाहिँ आइरहेछ अहिले।
त्यहाँ तपाईँलाई को छुटे जस्तो लाग्छ अहिले?
मलाई जेसम्म लाग्छ फाइनेन्स पछाडि डेभलपमेन्ट ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क पछाडि चाहिँ नि इन्सुरेन्स, इन्सुरेन्स पछाडि मात्रै खोलोको पालि आउँछ जस्तो लागिरहेछ।
होइन, मलाई चाहिँ कस्तो लागिरहेछ भने सर, खोलो पनि हिजो अस्तिसम्म साइडवेजमा थियो, अहिले चाहिँ अब हल्का अलिअलि चाहिँ त्यो पनि के भन्छ बढ्ने जस्तो सिम्टम्स चाहिँ देखाइराखेको जस्तो देखिरहेको छु है मैले चाहिँ।
अस्तिको जुन कारोबार हेर्ने हो भने श्रीजी, यो जुन लकिङ पिरियड नखुलेका खोलोहरूमा चाहिँ राम्रै कारोबार भएको देखिएको छ है।
भने सानसाना खोलामा सानसानो बाँध बाँध्दैछन्, सिमेली सिमेली हालेर बालुवा हालेर बाँध बाँध्दैछन्। फेरि यो तराईको मान्छेलाई त बाँध बाँध्ने पनि थाहा हुन्न होला, हुन त ठुल्ठुलो बाँध मात्रै थाहा हुन्छ होला। हाम्रोतिर त भाँजो हालेर यसो पानी जम्मा गरेर कता तेर्स्याउने भन्छन्।
अनि यहाँ प्रश्न आयो एउटा, अस्ति चाहिँ नि फाइनेन्स कम्पनी चाहिँ अत्याधिक मूल्य एकदम हाई प्राइसमा चाहिँ नि सेल भनेर बटन थिचेको, भरे बाई भनेर थिचेर चाहिँ मरेर पठाएछन् अरे। त्यो मान्छेले चाहिँ नि राम्रो गर्यो कि नराम्रो गर्यो, टोपी लगायो कि चाहिँ नि अब पैसा छाप्ने हो भन्ने खालको प्रश्न आयो। हेर्नुहोस्, अस्तिको दिन, हिजोको होइन अस्तिको दिन हाई प्राइसमा चाहिँ नि सेल भनेर चाहिँ नि क्लिक गरे गरे भरे बाईमा चाहिँ क्लिक भएछ अरे। हेर्नुहोस्, अब हुन्छ के?
अब के हुनु, खाता सेयर आउँदा प्राइस माथि रहे फाइदा हुन्छ, तल गए घाटा हुन्छ, त्यहाँभन्दा अरू के हुनु, सिम्पल छ।